एक हुल केटाहरू आएर, जसले चाहिँ मुखभरि सिल्भर कलर मोबिल के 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 दलेको थियो, आएर मलाई पुरै कालो मुसो मोबिल दलिदिएर मेरो छातीमा यसरी हात हालेर यसरी पचक्कै बलुन फुटाइदियो क्या झ्याममा हानेर। हिंसाको कुरा गर्दा चाहिँ हिंसा भन्ने नै हुन्न भन्ने एकजना व्यक्तित्वलाई मैले सुटिङमा भेट्टाएँ काम गर्ने क्रममा।
हिंसै हुन्न।
तपाईँलाई बसमा आउँदा कसैले तपाईँको गेडा समातिदिएको छ वा छाती सुमसुमाइदिएको छ वा तपाईँको तिघ्रा चाक कतै चिमाटिदिएको छ भने छैन भनेपछि अनि त्यसो भए तपाईँले हाम्रो कुरा बुझ्नुहुन्न भन्दै।
वेट गेन भएको पनि यही हो कारण।
वेट गेन चाहिँ स्टेरोइड्स पनि हो, थाइरोइड पनि हो। मलाई ग्लुटेन खानुहुन्न, यस्तो पानीपुरी लोभ लाग्छ, मोमो लोभ लाग्छ होइन, जे जे खानुहुन्न त्यही लोभ लाग्छ, मान्छेको जात न हो।
तपाईँले त्यही त त्यो मैले कुनै प्रोग्राममा आफ्नो बच्चाको बारेमा बोलिराखेको देखेको थिएँ।
ऊ चाहिँ माइल्ड छ होइन, एकदम माइल्ड छ, तर उसको चाहिँ लर्निङ डिसेबिलिटी छ र उसको स्टिमिङ धेरै छ, यस्तो हात हल्लाउने।
माइल्ड।
मलाई केही भइहाल्यो भने उसले के गरेर खान्छ, त्यही हो।
अहिले चाहिँ तनाव हुन्छ त्यो कुराले।
दोष चाहिँ मलाई नै धेरै हो। म मोटो भएको कारणले, मैले ढिलो जन्माएको कारणले, मलाई थाइरोइड भएको कारणले, त्यही हो। कसै कसैले त मलाई यस्तो पनि भनेको छ, तिमीहरूले दिउँसो सेक्स गरेर हुर्काए जन्मायो कि क्या हो?
Oh my God, त्यसो पनि भन्ने थिएँ।
राति सेक्स भनेर राति गर्ने चिज हो, तिमीहरूले दिउँसो कन्सिभ गरे होला पनि भन्नु।
Oh my God. तपाईँको जवाब के हुन्थ्यो?
जहिले गर्न मन लाग्यो तहिले गर्ने। बरु खाजा नदेऊ, ब्यागमा कन्डम देऊ, बच्चालाई सेफ राख। एक दिन नखाँदैमा बरु केही हुँदैन होइन, तर रङ सेक्सले गर्दा चाहिँ जिन्दगीभरिको गिल्ट हुनसक्छ। If you sexually interested, masturbate गर, टोइज किन, तर गएर जबरजस्ती कसैलाई नगर, हिंसा नगर, बलात्कार नगर। ती सम्बन्धहरूलाई चाहिँ सेक्स एजुकेसनबाट जोगाउनुपर्छ भन्दा अब छाडा भइन्छ भने आ यत्रै सिधी छाडा भइयो। असनमा यङ हुँदा कसरी थाइमा चिमाट्दैछ, मेरो छाती निमाट्दैछ।
असनमा।
दसैँको भिडमा बजार जाँदा फोटोमा चाहिँ मलाई एकदम धेरै गाली गलोच गर्नुभयो। ए बाबा, म साडी लगाएर कहिले बिचमा गएर पौडी खेल्न भ्याउनु होइन? अब कि नेपाली महिलाहरूले लाउनै नपाउने कि म मोटो भएकोले लाउनु नपाउने? अनि तिघ्रा यत्रो छ भने फलान थोक कत्रो होला भन्ने त कति कमेन्ट कति कमेन्ट के। अनि मैले साइबर ब्युरोमा रिपोर्ट गर्नै पर्यो।
पारिश्रमिकबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
छुइनँ नि, छैन।
छैन।
यो सोसियल मिडियामा चाहिँ पर कमेन्ट 5 रुपियाँ लगाइदिउँ त कसैले गर्नेवाला छैन। अझ अलि अभद्र गर्ने भए 50 रुपियाँ 100 रुपियाँ।
ल नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु।
जहिले हँसिली रसिली, के को राज के हो?
खानुपर्छ, धेरै डायट गर्नुहुन्न, आफूलाई माया गर्नुपर्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा आफ्नो सोसियार भनेको नै आफूलाई माया गर्ने हो। मान्छेहरूले चाहिँ के भन्छ भने आफूलाई माया गर्दा चाहिँ यो त कस्तो स्वार्थी रहेछ भन्छन् होइन, तर self care is not being selfish. आफूलाई माया गर्नु, सोसियार गर्नु भनेको स्वार्थी हुनु होइन।
होइन है, त्यसकै राज हो यो।
हजुर, मेरो चाहिँ अब स्टेरोइड्स पनि हो अहिले, अनि टनक्क तन्केपछि राम्रो देख्छ नि त वेट गेन भएर।
हजुर हजुर। यो हजुरलाई चाहिँ सुरुमा दिन चाहन्छु, यो चाहिँ हाम्रो जाइफलको मसाज तेल हो।
ओ वा, मैले यो
यसले चाहिँ तपाईँको शरीर सर्किँदा मर्किँदा दुख्दा हरेकमा अब त्यो बाथहरूको समस्या छ भने यो प्रयोग गर्छन्।
हस्,
यो एकपल्ट प्रयोग गर्नुहोला।
यो मैले तपाईँको सोमा अरूहरूले पनि पाउनु भएको देखाएको थिएँ होइन, अनि मलाई पनि दिनु होला कि भन्ने लोभ थियो।
ए हजुर,
कस्तो लोभ किन भने पनि मलाई चाहिँ एउटा कथासँग जोड्छु ल।
हजुर,
एकजना व्यक्ति चाहिँ डाक्टरकोमा जानुभयो अरे होइन, अनि डाक्टर साहब मलाई त जहाँ छोयो त्यतै दुख्छ, यहाँ छोयो यहाँ दुख्छ, यहाँ छोयो यहाँ दुख्छ, यहाँ छोयो यहाँ दुख्छ, यहाँ छोयो यहाँ दुख्छ भनेर। अनि डाक्टर साहबले अब के नै होला के चाहिँ होला भनेर कति टेस्ट गर्दा केही पत्ता लागेन अरे क्या।
हजुर।
भरे लास्टमा चाहिँ उहाँको औँलामा घाउ रहेछ अरे क्या।
तर मेरो चाहिँ साँच्ची नै जहाँ छोयो त्यहीँ दुख्छ है।
ए हजुर।
एउटा कारण चाहिँ थाइरोइडले पनि एकदम शरीर दुख्छ, अनि अर्को कारणले चाहिँ मेरो आजकल दमले गर्दा म स्टेरोइड्स एकदम धेरै प्रयोग गर्छु। काठमाडौँ एकदम पोल्युटेड छ।
हजुर।
काठमाडौँ नबस्ने मेरो एउटा उपाय हो। काठमाडौँबाट बाहिर सुटिङहरूमा जाँदा दम कम हुन्छ मेरो, तर काठमाडौँ बस्न बित्तिकै अनि मैले अलिकति मुख छाड्न बित्तिकै, जस्तै पिठोहरू ग्लुटन एलर्जी छ, त्यो खान बित्तिकै अनि ए गर्मी यस्तो छ नि त, हाम्रो पहिलाको काठमाडौँ जस्तो छैन, पल्युसनले, ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जले गर्दा।
ए।
अनि म एसीमा पनि धेरै बस्यो भने, फ्यानमा धेरै बस्यो भने मलाई एकदमै एजमा हुन्छ क्या। अनि एजमाको कारणले म स्टेरोइड्स लिन खान बाध्य हुन्छु। त्यसले गर्दा एकदम वेट गेन भइरहेछ। अनि त्यो वेट गेनको कारणले चाहिँ मेरो एकदम शरीर दुख्छ, खुट्टा घुँडाहरू दुखिरहेको छ। अनि फेरि मेरो खुट्टा घुँडाहरू जिउ दुखाउनुमा अर्को एजेन्ट पनि के छ भने, म अब त 42 वर्ष भएँ, म पेरिमेनोपजमा छु। अनि यो फेजमा चाहिँ घरि कहाँ दुख्छ, घरि के दुख्छ, घरि कुन स्मेल मन पर्दैन, घरि एकदम धेरै गर्मी हुन्छ होइन, मुड स्विङ्स त्यति नै हुन्छ। Thank you, म यसलाई एकदम मजाले प्रयोग गर्छु।
हस्, हुन्छ। कस्तो होला फिडब्याक यसो फोनबाट पनि दिन सक्नुहुन्छ।
हस्, डेफिनेटली। अनि राम्रो भयो भने मलाई फेरि पठाइदिने हो। ल,
ओके। जस्तो यो थाइराइड होइन, दमको तपाईँ बिमारी हुनुहुन्छ, यो चाहिँ खास कसरी सुरु भयो तपाईँमा?
यो वंशानुगत हो मेरो चाहिँ।
ए।
अनि सानोमा ब्रोन्काइटिस भएको भएर ब्रोङ्कल एजमा हो मेरो, अक्युट ब्रोङ्कल एजमा हो सानोमा चाहिँ। अनि कोभिडमा चाहिँ मलाई कोभिड भइसकेपछि चाहिँ मेरो लङ्स ड्यामेज भएको अवस्था थियो। त्यस कारणले चाहिँ मैले मेरो लङ्स इम्प्रुभ हुन्छ कि त्यसको पार्टहरू फाइब्रोसिसहरू इम्प्रुभ हुन्छ भनेर चाहिँ क्यान्सरलाई प्रयोग हुने एउटा औषधि चलाइएको थियो क्याप्सुलमा, ट्याब्लेटमा। त्यो चाहिँ त्यसको त्यो खान एकदम गाह्रो हुन्थ्यो, तर त्यसले मलाई मद्दत गर्यो होला। तर एकदमै पेन हुने, भमिटिङ हुने, कपाल झर्ने, त्यस कारणले चाहिँ अब कोभिड मान्छेले केही होइन, नपरेसम्म कसैले केही पनि होइन भन्छ नि त। तर मलाई चाहिँ यस्तो पऱ्यो कि म मरेर बाँचेर आएँ।
कोभिड।
बच्चाको लागि बाँच्नुपर्छ भन्ने थियो, बाँचेँ पनि। अनि त्यो कोभिडले गर्दा चाहिँ मैले एकदमै लङ्स इस्युज अनि निमोनिया भइरहने, चेस्ट इन्फेक्सन भइरहने। हुन त मैले सबै किसिमको भ्याक्सिन्सहरू लगाएर आफूलाई प्रोटेक्ट गर्न त प्रयास गरेको छु, तैपनि के मिल्दैन खानपानमा, हावामा, अनि ट्रिगर भइहाल्छ क्या एजमा। विगतको 3-4 दिन पनि म धेरै इभेन्टहरूमा एसीहरूमा बसिरहेको थिएँ, अनि त्यसले पनि एकदमै धेरै गाह्रो भइरहेछ।
अब तपाईँ आफै एउटा आर्टिस्ट हुनुहुन्छ, जस्तो तपाईँमा यो जुन समस्याहरू छ नि, यसले कतिको ह्याम्पर गरिरहेको हुन्छ
ज्याद्रो भएन भने त काम गर्न सकिँदैन।
है?
म त ज्याद्री भएर सबै पचाएर, मलाई सन्चो छैन तर म औषधि खाएर आउनु लगाएको है भनिदिन्छु काममा, अनि काम गर्छु।
गरिरहनु भएको छ होइन? यो त
काम गर्दा फेरि बिर्सिन्छु क्या सम्पदा मैले।
ए अँ।
रोग मलाई गाह्रो दुःख यस्तो प्यासन हुन्छ नि अभिनय गर्दा या आफूले केही बनाउँदा, नाटक निर्देशन गर्दा या डकुमेन्ट्री फिल्म निर्देशन गर्दा, जे गर्दा पनि काममा चाहिँ बिर्सिँदो रहेछ क्या, सबै भुलाउँदो रहेछ मलाई चाहिँ। I love my work.
कामले सबै कुरा भुलाउँदो रहेछ होइन? यो थाइराइड भएको चाहिँ अब वंशानुगतै भनिसके पछाडि त
एजमा चाहिँ मेरो वंशानुगत हो।
हजुर।
थाइरोइड म वंशानुगत एक्ज्याक्टली भन्न सक्दिनँ, तर मलाई भएको चाहिँ 2006तिर होला, 6, 20 वर्ष भयो।
अँ, अँ। 2006, निकै लामो समय भएछ, 20 वर्ष है। यसलाई रोकथामको लागि त अब मेडिसिनहरू त होला, त्योदेखि बाहेक अरू के के गर्नुहुन्छ?
हजुर, त्यही गर्दिनँ त बिग्रिन्छ।
ए
यस्तो व्यस्त हुन्छ कसैले अब कति धेरै रेमेडिजहरू दिनुहुन्छ होइन, नखानु भनेको चिजहरू जस्तै बन्दा नखानु भन्नुहुन्छ, कसैले सी फुड नखानु भन्नुहुन्छ, डक्टर साहबहरूले पनि लिमिटेड यो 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 चिज गर्नु, यो नगर्नु, एक्सर्साइज गर्नु भन्नुहुन्छ।
अँ, अँ।
तर सुटिङको कारणले कहिले कहाँ पुगिन्छ थाहा नै हुन्न नि त। कहिले 3 बजे सुटिङमा बोलाउँछन्, कहिले 2-3 दिन काम हुँदैन यत्तिकै घरमा सुतिन्छ, कहिले दिनरातै काम हुन्छ, कहिलेकाहीँ 4-5 दिन 72 घन्टा ननस्टप नसुतिकन काम गरिन्छ होइन। त्यो कारणले चाहिँ मेरो लाइफस्टाइलमा चाहिँ मैले रेगुलरली केही गर्ने त्यो प्याटर्न बनाउनु नसकेकोले पनि दुःख पाइरहेको हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो वेट गेन भएको पनि यही हो कारण?
वेट गेन चाहिँ स्टेरोइड्स पनि हो, थाइरोइड पनि हो।
यसलाई अब अलिकति तपाईँले एक्सर्साइज गरेर घटाउने ओर्ने त्यो उपायहरू के के गर्नुभएको छ छैन?
छ नि, उपाय त छ नि, तर फेरि अलिकति एक्सर्साइज गऱ्यो भने, धेरै पसिना आयो भने त्यही पसिनाले फेरि छाती खराब हुन थाल्छ मेरो।
ओहो।
एक्सर्साइज इन्ड्युस्ड एजमा हुन थाल्छ फेरि। अनि जस्तै योगाहरू, प्राणायामहरू चाहिँ म गरिरहेको हुन्छु।
गरिरहनुहुन्छ। खानपिनमा कस्तो छ?
खानपिनमा काममा जे दियो त्यही खाएर पनि बिग्रेको हो जस्तो लाग्छ। किनभने मलाई चाहिँ कस्तो लाग्छ भने मेरो लागि स्पेसल खाना माग्दा कहिलेकाहीँ त माग्छु, सेटमा माग्छु, मेरो मन मिल्ने सेटमा किचनको दाजुभाइहरू आउनु भएको छ भने म माग्छु, मेरो मन मिल्ने ब्यानर छ भने उहाँहरूले मेरो रोग हेरिकन त्यही इच्छा, मेरो चाहिने फुड प्याटर्न के के हो त्यो पनि दिनुहुन्छ मलाई। तर कुनै कुनै प्रडक्सनसँग बजेट पनि हुँदैन, कुनै प्रडक्सनलाई यो ले भनेर यसो म आफै हेरेर ला अरू कलाकारले त भनौँ न यही चिज खाइरहेछ, म कसरी नाइ भन्ने भन्ने हुन्छ नि त। सो त्यसले हो। अनि अर्को चाहिँ लोभले बिगार्छ क्या। अब मलाई ग्लुटेन खानुहुन्न, यस्तो पानीपुरी लोभ लाग्छ, मोमो लोभ लाग्छ होइन, जे जे खानुहुन्न त्यही लोभ लाग्छ, मान्छेको जात न हो।
ओहो। अलिक केयर गर्ने बेला भएछ है, खानेकुरामा चाहिँ अलिक बार्ने बेला भएछ तपाईँको लागि चाहिँ।
फेरि यस्तो भयो, मैले लास्ट पहिला एकदम बारेर हेरेको थिएँ, फेरि बारेपछि झन् झन् खान नपच्दै जाँदो रहेछ क्या, खान नसक्दै जाँदो रहेछ। त्यो बारेपछि अलिकति त्योभन्दा एक टुक्रा धेरै या त्योभन्दा 2 चम्चा धेरै खायो भने उधो उभो हुने क्या। धेरै बारे भने पनि जिउले नसहँदो रहेछ क्या।
कस्तो गाह्रो रहेछ है तपाईँलाई। आम्मामा, तर पनि मजाले हाँसी खुसी कस्तो बाहिरबाट हेर्दा कस्तो राम्रो देख्छ क्या तपाईँलाई देख्दा मजा आउँछ कि हेर्दाखेरि एकदम फ्रेस भएको फिल जस्तो हुने होइन।
मलाई धन्यवाद।
तर मान्छेको पीडा आफ्नो आफ्नो हुन्छ मनभित्र होइन।
तर मैले यसलाई पीडाको रूपमा लिएको पनि छैन फेरि, यो मेरो जीवनको एउटा पाटो हो भनेर हिँडिरहेको छु।
ठिकै छ, त्यो कुरा पनि ठुलो कुरा हो नि त, त्यसरी सोच्नु भने। यो गौँथली है साउन 1 गतेदेखि
हो, हाम्रो सिनेमा गौँथली साउन 1 गते हलहरूमा प्रदर्शनमा आउन लागेको छ, डाक्टर कपिल रिजालले बनाउनु भएको।
डाक्टर भोला रिजालको कथा होला होइन?
हो, उहाँकै सुपुत्र डाक्टर कपिल रिजाल अनि सुमन गिरी र कपिल रिजाल आफै प्रड्युसर पनि हुनुहुन्छ यो सिनेमाको।
के छ तपाईँको यहाँनिर क्यारेक्टर कस्तो छ?
म गौँथलीको सासू, ठुलेको आमा।
ए, ठुलेको आमा गौँथलीको सासू है।
हजुर।
अब फिल्म त अब हेरेपछि सबै कुराहरू थाहा भइहाल्छ। तपाईँ यो फिल्मको एउटा कलाकार भएको हिसाबले कस्तो खालको चलचित्र हो भनेर भन्न सकिन्छ?
म मेरै बारेमा भन्छु ल। चलचित्र चाहिँ आजभन्दा 30 वर्ष अगाडिको परिवेशमा छ, त्यही भएर अहिलेको मोडर्न चिजहरू खोज्नुभयो भने पाउनुहुन्न। 30 वर्ष अगाडि एउटा स्पेक्ट्रममा भएको, स्पेक्ट्रम भन्नाले न्युरोडाइभर्जेन्ट अटिजम वा अरू कुनै खालको स्पेक्ट्रममा भएको युवा युवती बालबालिकालाई कसरी समाजले हेर्थ्यो र उसलाई उसको परिवारले उसलाई कसरी व्यवहार गर्थ्यो त्यसको बारेमा हो र त्यस्तो व्यक्तिको विवाहको बारेमा हो होइन। बेसिकली अझ बाल विवाह भने पनि हुन्छ, जुन चाहिँ अब आजकल पनि बाल विवाह हुन्छ र भनेर सिमरनलाई पनि थाहा थिएन अरे के फिल्म गर्नु अगाडि, तर गाउँठाउँमा अहिले पनि बाल विवाह भइ नै रहेको छ, नभएको होइन। अनि त्यो मात्रै नभइकन आजकल कस्तो खालको बाल विवाह पनि हुन थालेको छ भने सम्पदा, मान्छेहरूको घर घरमा हात हातमा मोबाइल फोन छ है। मोबाइल फोन भएको कारणले चाहिँ अनलाइन प्लेटफर्म्सहरूमा इन्भल्भ हुन थाल्छन्, बोल्न थालेपछि अट्र्याक्ट हुन्छ, अट्र्याक्सनलाई माया भन्ठान्नुहुन्छ। अनि टिनेजर बच्चाहरूलाई चाहिँ घरमा बाउआमाले ए त्यो गर, पढ, यता गर, उता गर, काम गर भनेको चित्त बुझिरहेको हुँदैन। अनि यो ललाइ फकाइ गर्ने मान्छे जुन फोनमा ग्रुम गरिरहेको हुन्छ, माया गरेको जस्तो आभास दिइरहेको हुन्छ, तर उसलाई चाहिँ झुकाइरहेको हुन्छ, ललाइ फकाइ गरिरहेको हुन्छ। यस्तो खालको व्यक्तिसँग चाहिँ झुकेर भागेर बिहा गरेको पनि धेरै इस्युजहरू छ हाम्रो देशमा। सो यो फिल्म चाहिँ एउटा अटिस्टिक केटासँग एउटा स्कुल पढ्दै गइरहेको बच्चीको विवाहको बारेमा कथा हो। अनि म एउटा आमा, तर मेरो पात्र चाहिँ नेगेटिभ हो र नेगेटिभ भन्नाले एकदमै डार्क क्यारेक्टर पनि होइन हो। एउटा छोरा त्यस्तो भएकोले समाजले उसलाई कस्तो बनाइदिन्छ मेन्टली, त्यो पात्र हो।
अब त्यही त 30 वर्ष अगाडिको कथा भनिसके पछाडि अब अहिले त अटिस्टिकको कुराहरू हुन्छ होइन, स्कुलहरू पनि छन्, प्यारेन्ट्सहरूले, अब समाजले पनि बुझ्न थालेको छ, यस्तो यस्तो हुँदो रहेछ है भन्ने खालको। यो पनि त नेपालमा त भर्खरै मात्र बुझ्न थालेको नि, होइन? त्यतिखेर झन् कस्तो भयावह स्थिति थियो होला यस्तो बच्चाहरूको लागि।
भयावह स्थिति नै थियो, अहिले पनि छ है।
अहिले पनि
गाउँघरमा त अझै पनि थाहा छैन नि त, होइन?
हो।
गाउँघरमा त अझै पनि बच्चा कस्तो छुकछुके, अटेरी, नबुझ्ने, नसुन्ने, दिमाग बिग्रेको, होइन, अपाङ्ग, मानसिक सन्तुलन ठिक नभएको, यस्ता चिजहरूले सम्बोधन गर्छ नि त। अनि त्यो बच्चालाई त्यसले मानसिक कतिको असर पार्छ वा उसको अभिभावकलाई त्यसले कतिको असर पार्छ भन्ने कुरा हामी सोच्दै सोच्दैनौँ। हामी यस्तो समाजमा जन्मेका छौँ जहाँ खिसी टिउरी गर्नु नै माया गर्नु जस्तो सोच्छन्, होइन? कुनै नाम नदिकन उपनाम, आफ्नो भएको नाम बाहेक त्यो व्यक्तिको पात्रलाई, त्यो व्यक्तिलाई बाहिरको उसको बनावटलाई हेरेर एउटा उपनाम दिने कल्चरमा जन्मेका छौँ हामी, होइन? अलिकति बाङ्गो हिँड्यो भने ओइ नेङ्ग्री, ओइ बाउखुट्टी, के भन्नु पर्यो, होइन? त्यस्तो नाम दिने अहिले पनि दिन्छन्, होइन? यस्तो समाजमा छौँ, त्यो परिवर्तन गर्न समय लाग्छ। अनि अटिजम भनेको त सिम्पल कुरा हो, ब्रेनको वायरिङ नमिल्नु मात्रै हो नि त। यो एउटा रोग होइन, होइन?
रोग होइन,
यो डिजेबिलिटी होइन, यो एउटा कन्डिसन हो, यो एउटा अवस्था हो, होइन? त्यो अवस्थामा जस्तो किसिम पनि हुनसक्छ, कोही बोल्ने हुनसक्छ, कोही नबोल्ने हुनसक्छ, कोही हेर्दा केही पनि नभएको जस्तो देख्छ तर उसको पढ्ने विकासमा गाह्रो हुनसक्छ। सो अटिजम वा न्युरोडाइभर्जेन्ट स्पेक्ट्रम भन्नाको एकदमै फरक फरक हुन्छ, एकै किसिमको हुँदै हुँदैन। सबै बच्चा सबै मानव फरक छ, हामीमा पनि छ क्या कतिमा, तर हामीले थाहा पाएनौँ, पिटाइ खायौँ, लट्ठी खायौँ, त्यत्तिकै जिन्दगीमा अगाडि बढौँ। मेरो डिस्लेक्सिया थियो, त्यसलाई कसैले पनि एड्रेस गर्दैन स्कुलमा आउँदा, कलेजमा आउँदा, मास्टर्ससम्म गर्दा पनि। मास्टर्सको एक्जाम दिन बसेको स्योरको स्पेलिङै झुक्कियो क्या, SURE हो कि SRUE हो कि SERUE हो कि, बर्बाद भएन त। त्यतिले अड्क्यो क्या लेख्नुपर्ने चिजै, खरर जान अड्केको अड्कै भयो त्यही एक शब्दमा म त। अनि मैले इन्भिजिलेटरलाई इक्जाममा, सर मलाई स्योरको स्पेलिङ एकचोटि यहाँ क्वेसन पेपरमा लेखिदिनु न मलाई, म एकदम झुक्किएँ भन्दा, अबै पवनकली भएर लाज लाग्दैन, त्यो बेलामा पवनकली एकदम हिट थियो, पवनकली भएर लाज लाग्दैन तिमीलाई यस्तो सोध्न भनेर भन्नुभयो सरले। म 1 घन्टा घन्टी लगाएपछि एक्जाम छोडेर हिँडेँ क्या।
त्यस्तो पनि भयो त्यो।
डिस्लेक्सिया भए विदेशमा एक्जाम दिनलाई एक्स्ट्रा आवर्स हुन्छ।
विदेशमा पढ्नुभयो?
विदेशमा होइन, विदेशमा नियम छ क्या, विदेशमा नियम छ, डिस्लेक्सिया भएको व्यक्तिलाई अरूलाई 3 घन्टा एक्जाम दिन पाइन्छ भने त्यो व्यक्तिलाई 4 देखि 5 घन्टा हुन्छ।
ए विदेशमा चाहिँ कुरा गर्नुभयो? ए ए त्यो सुविधा छ विदेशमा चाहिँ।
सुविधा छ। डिस्लेक्सिया भएको व्यक्तिलाई क्वेसन पेपर पढिदिन्छन्। जस्तै हाम्रो नेपालको एक्जामिनेसन सिस्टम चाहिँ एकदमै पुरानो भइसक्यो, त्यसलाई परिवर्तन गर्न पर्ने। अहिले त हाम्रो सबै युवा युवा नेताहरू हुनुहुन्छ, युवाले देश चलाइरहेछ होइन, प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर भनौँ न एजुकेसन मिनिस्टरदेखि लिएर सबैजना युवा हुनुहुन्छ नि त।
हो।
उहाँले हरेक टोलमा, हरेक के भन्नुभएको छ, हरेक जिल्लामा भन्नुभएको छ, एक्ज्याक्टली मलाई पनि थाहा भएन, हरेक
प्रदेशमा होला सायद, प्रदेशमा।
प्रदेशमा एउटा अटिजम स्कुल खोल्ने भन्नुभएको छ होइन।
हो प्रदेशमा हो।
तर त्यो मात्रै भएर पुग्दैन के, अटिजम स्कुल खोलेर मात्रै हुँदैन, इन्क्लुजिभ स्कुल हुनु पऱ्यो के, जहाँ चाहिँ मान्छेलाई माया गर्न सिकाउनु पऱ्यो।
हो।
उहाँ फरक हो भन्न थाल्यो भने त समाजमा सँगै लानै सकेनौँ नि त, होइन?
हो,
फरक व्यक्तिलाई त छुट्याइदियो नि त, क्याटेगराइज गरिदियो नि त।
छुट्टै थियो।
समस्या छ, त्यो समस्यालाई समाधान गर्नलाई चाहिँ इन्क्लुजिभिटी हुनु पऱ्यो क्या। हामीलाई यहाँ सिम्पथी चाहिएको छैन, न कुनै अभिभावकलाई, न कुनै स्पेक्ट्रममा या डिजेबिलिटी भएको मान्छेलाई सिम्पथी पटक्कै चाहिएको छैन। हामीलाई इम्पथी चाहिएको छ क्या। भोलि बाटोमा हिँड्दा हामी फरक छौँ भने जो आफूलाई नर्मल या राम्रो व्यक्ति भन्छ त्यसले फर्केर नहेरिदियोस् न, त्यस्तो वातावरण चाहिएको छ क्या। एक्जामिनेसन सिस्टम फरक गर्नु पर्यो, जस्तै बोलेर एक्जाम दिने सिस्टम आउनु पर्यो, टिक मार्क लाएर एक्जाम दिने सिस्टम आउनु पर्यो एसईई जिल्ला शिक्षाको तहमा पुग्दा। अनि अर्को कस्तो एक्जामिनेसन हुनुपर्छ भने पिक्चर रिडिङ हुनु पर्यो। विदेशमा फरक फरक आफ्नो एबल अनुसार त्यसरी नै एक्जाम दिने सिस्टम हुन्छ। एक्जाम दिन सक्यो, एसईई दिन सक्यो भने उसले भविष्यमा 12 पढ्ला, युनिभर्सिटीमा ऊ साइन्टिस्ट हुन सक्ला, जस्तै आइन्स्टाइन हुनुहुन्थ्यो होइन। तर यहाँ चाहिँ कस्तो वातावरण भयो भने पिटी पिटी भए पनि पास गराउनु पर्ने भयो क्या। अभिभावकले पिट्ने, कर्पोरल पनिसमेन्ट छैन भन्छ गाउँघरमा, तर मास्टरले पिटिरहेकै छन् होइन, पिटिरहेकै छन्।
पिटिरहेछ।
त्यो परिवर्तन गर्नलाई चाहिँ सायद गौँथली जस्तो सिनेमाहरूले अलिकति टेवा पुऱ्याउँछ कि जस्तो लाग्छ। अब म मेरै सिनेमाको मात्रै कुरा गर्दिनँ। अस्ति रोल नम्बर 1 आयो सिनेमामा। सिनेमामा समस्याहरू थिए, जस्तै दलित समुदायको साथीहरूलाई समस्या भएको थियो, किन अभाव दलितलाई मात्रै छ र दलितले मात्रै पढ्ने अपर्च्युनिटी पाउँदैन भन्नुभयो। अनि सबैभन्दा ठुलो समस्या चाहिँ दलित समुदायको साथीहरूलाई कहाँ चित्त दुखाइ देखियो भने मलाई पनि नराम्रो लागेको थियो, जो दलित पात्र खेल्नु भएको कलाकारहरू थियो सबैजना चाहिँ सो कल्ड अपर कास्ट बाहुन पात्रहरू हुनुहुन्थ्यो, व्यक्तिहरू हुनुहुन्थ्यो होइन। त्यो पनि त समस्या हो। अब मैले जहिलेदेखि बुझ्दै आएँ, जुन समुदायको व्यक्ति हो त्यही समुदायले आफ्नो कथा भन्दा चाहिँ अझै बलियो र राम्रो र सत्य आउँछ भन्ने जस्तो हुन्छ।
हो।
अनि त्यो सिनेमाले पनि कुरा उठाएको ठिक थियो नि त। त्यो बच्चालाई स्किलको लागि प्रिपेयर गर्यो, एक्जामको लागि भन्दा पनि स्किल प्रिपेयर गर्नु पनि पर्यो क्या स्कुल्सहरूले। अब भोलि ऊ कार्पेन्ट्री गरेर खान सक्छ कि, ऊ पेन्टिङ गरेर खान सक्छ कि, ऊ कफी बनाएर खान सक्छ कि, यस्तो स्किल पनि स्कुलले दिनु पर्यो क्या। अब आजकल त कोही कोही स्कुलहरूमा स्टार्ट गराएको छ, जस्तै मेरै बेबीको स्कुलमा चाहिँ उनीहरूले आफ्नो भाँडा आफै माझ्नुपर्छ कि, स्किल त सिकाउनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
हामीले त घरमा माया लाग्ला, यसले त जान्दैन भनेर नगराउला नि त, तर स्कुलले त गराइदियो नि त।
ए।
सो त्यस्तो वातावरण, त्यस्तो स्कुलहरू चाहियो जो चाहिँ इन्क्लुजिभ हुनु पऱ्यो, सबै बच्चा सँगै हुनु पऱ्यो। एक्सट्रिम भएको बच्चाहरूलाई चाहिँ प्याडेड रुम हुनु पऱ्यो, यस्ता रुमहरू हुनु पऱ्यो जहाँ चाहिँ उहाँहरूलाई चोटपटक नलागोस्। किनभने सम्पदा उहाँहरू रिसमा आउँदा अलि 12-13 वर्ष पुगिसकेका भाइ बहिनीहरू, बाल बालिका चाहिँ एक्सट्रिम अटिजममा हुनुहुन्छ भने ट्रिगर भएर रिस उठ्यो, उहाँहरूलाई कुनै एपिसोड आयो भने उहाँहरूलाई गाह्रो भयो भने उहाँहरूले टिचरलाई नै बङबङ हान्न सक्छ क्या, त्यस्ता बलियो हुन्छन् होइन।
हो।
एङ्गर इस्यु भयो भने त्यही भएर प्याडिङ भएको रुमहरू चाहियो। त्यो इन्फ्रास्ट्रक्चरै छैन क्या हाम्रो देशमा, छँदै छैन क्या।
छैन, नेपालमा त छैन, त्यो सुविधै छैन।
अनि प्रदेशमा एउटा स्कुल मात्रै खोलेर हुँदैन, अब चाहिँ ग्राउन्ड लेभलदेखि नै पढाउन थाल्नु पर्यो।
त्यो यो त पहिला हो, पहिला त यो काठमाडौँ महानगरले पनि खोल्ने कुराहरू त भएको थियो, सायद खोलेन होला कि कस्तो छ?
परिवर्तन त गाह्रो छ। हो हो हो, त्यो बेलामा रेसु अर्यालजी पनि हुनुहुन्थ्यो ग्रुपमा क्यारे। मेरो पनि हल्का कुरा त भएको थियो, हामीले वाट्सएप एउटा ग्रुप पनि बनाएका थियौँ कि मेरो भनाइ चाहिँ के थियो भने एउटा चाहिँ एक्जामिनेसन सिस्टम चेन्ज हुनु पर्यो। अर्को चाहिँ के भने अभिभावक आफै तनावमा छन् के, अभिभावकलाई चाहिँ काउन्सिलिङ चाहिएको हुनु छ, अभिभावकलाई चाहिँ सपोर्ट सिस्टम ग्रुपहरू बनाउनु पर्यो वडा वडामा, जहाँ चाहिँ अभिभावक गएर आफू जस्तो अरू अभिभावकहरूलाई पनि भेट्छ, ए मेरो बच्चामा त त्यस्तो होइन रहेछ, डिप्रेस्ड हुनु नपर्ने रहेछ, म मरेपछि मेरो बच्चाको के होला, मैले सकिनँ भने मेरो बच्चाको के होला भन्ने एकदम ठुलो तनाव हुँदो रहेछ क्या। मलाई पनि हुन्छ, के गरेर लभ गर्छ होला जस्तो लाग्छ क्या मलाई। मेरो छोराले म बिहा गर्छु, 6वटा बच्चा पाउँछु यस्तो भनिरहेको हुन्छ, ला कसले पत्याउला त यसलाई भन्ने पिर आउँछ नि त मलाई पनि। अनि त्यसको लागि फ्युचर बनाउनलाई चाहिँ धेरै गाह्रो छ क्या।
त्यही त। तपाईँले त्यही त त्यो मैले कुनै प्रोग्राममा आफ्नो बच्चाको बारेमा बोलिराखेको देखेको थिएँ, सुनेको थिएँ भनौँ न। अब मलाई चाहिँ खासै थाहा छैन कस्तो के हो भन्ने कुरा, खास के हो दिदी अलिकति वास्तविकता कुराहरू गर्दाखेरि चाहिँ?
ऊ चाहिँ माइल्ड छ होइन, एकदम माइल्ड छ, तर उसको चाहिँ लर्निङ डिसेबिलिटी छ र उसको स्टिमिङ धेरै छ, यस्तो हात हल्लाउने।
माइल्ड।
सो उसले फोकस गर्न सक्दैन एउटै चिजमा, उसलाई फोकस गराउन धेरै गाह्रो छ। उसको एडिएचडीको कारणले पनि फोकस गराउन धेरै गाह्रो छ। त्यही भएर चाहिँ रिपिटमा भनिरहनु पर्ने हुन्छ, एउटा रुटिनमा बानी बसालिदिनु पर्ने हुन्छ। रुटिन बाहिरको कुरा गर्दा ऊ मान्दैन, रिसाउँछ उसको रुटिनमा छैन भने। जस्तै आज मैले अचानक नभनिकन कतै इभेन्टमा या पार्टीमा लगेँ भने उसलाई समस्या हुन थाल्छ त्यहाँ। अनि नाइ, I don't want to go there, I don't want to come, गाडी ट्याक्सीमै वा गाडीमै या बाइकमै रुन थाल्छ ऊ नाइ भनेर। अनि सोसियली अवेर छ, बोल्नहरू सबै मजाले बोल्छ, तर फेरि सोसियल हुने बेलामा कहिलेकाहीँ समस्या हुन्छ उसलाई। अनि उसलाई चाहिँ नोइजसँग पनि अलिअलि समस्या हुन्छ, अनि अलिकति धेरै इमोसनल पनि छ, अनि लर्निङ इस्युज छ उसको होइन। उसलाई पढ्न गाह्रो छ, नेपाली पढ्न त झनै गाह्रो छ, म्याथ्स उसलाई एकदम राम्रो आउँछ। अनि ऊ एकदमै इमोसनल भएकोले एकदम सेन्सिटिभ छ क्या, फेरि माया पनि उत्तिकै गर्न जाने छ, एकदम केयर गर्ने खालको छ। तर अब केयर गर्दा गर्दै अब उसको अवस्थाले गर्दा चाहिँ अलिकति ढङ्ग नपुगे जस्तो देखिन्छ। उसको माया चाहिँ गएर झ्याप पङ्गाला मारेर मान्छे तर्साइदिने खालको हुन्छ होइन। सो त्यस्तो कुराहरूले गर्दा चाहिँ गाह्रो हुन्छ।
लर्निङमा चाहिँ उसलाई अलिकति गाह्रो छ। लर्निङ अनि सोसल हुनु अलिकति गाह्रो।
लर्निङ डिसेबिलिटी छ। सोसियल भयो भने अति नै सोसियल भइदिन्छ, उसलाई कम्फर्टेबल भयो भने, नत्र छैन भने चाहिँ उसले गर्दैन।
अहिले कति वर्ष पुग्यो बाबु?
11।
11 वर्ष है। कस्तो यो बच्चाहरूमा अलिकति समस्या छ भने चाहिँ त्यो चाहिँ प्यारेन्ट्सले अलिक ढिला थाहा पाउँछ अनि त्यो चाहिँ बढेर धेरै ठुलो भइसकेको हुन्छ, जसलाई चाहिँ अब समाधान गर्न पनि गाह्रो हुन्छ भनेर भन्छ होइन। त्यो तपाईँलाई त्यो जानकारी कतिखेर भयो कि बच्चामा अलिकति प्रब्लम छ भनेर?
मैले त सानोमै थाहा पाएँ, एकदम सानोमा। मैले त 5 महिनामै थाहा पाएको हो।
ए, कस्तो कस्तो खालको सिम्टम्सहरू तपाईँले याद गर्नुभयो?
उसको त्यही स्टिमिङ धेरै गरेर भएर अनि थाहा पाएको हो।
ए, स्टिमिङ चाहिँ बढी थियो।
अनि 8 वर्षसँग अब्जर्भ गर्ने भन्ने कुरा थियो। 8 वर्षभन्दा अगाडि नै उसलाई गाह्रो भइसकेको थियो। जति ठुलो हुँदै आयो त्यति चाहिँ प्रमिनेन्टली थाहा हुँदै आउँछ भन्नुभएको थियो डक्टरले चाहिँ। अनि त्यसपछि थाहा भयो। अब अहिले सिविन र कान्ति बाल अस्पतालले मिलेर चाहिँ भनौँ न कान्तिमा र पाटनमा दुईवटा स्टेसन छ क्या, मेन्टल हेल्थ स्टेसनहरू। अनि त्यहाँ रेगुलर काउन्सिलिङ लाने, जाँच्न लाने त्यस्तोहरू भइरहेछ। मैले चाहिँ सानोमै थाहा पाएको हो। उसलाई हस्पिटल लगिरहने धेरै वर्ष भइसक्यो।
सानैमा थाहा पाउनु भएछ। कतिले चाहिँ थाहा पाउँदैन नि, त्यो समस्या धेरै बढेर जान्छ भनेर मैले डक्टरहरूले भनेको चाहिँ सुनिरहेको थिएँ कि।
फेरि लुकाउने, लुकाएर पनि बिग्रिने हो।
हो।
लाज क्या यो समाजले। अब कतिले चाहिँ मलाई अब माया गरेर रेस्पोन्ड गरे होला अनलाइन होइन, कतिले चाहिँ कतिहरूले आफन्त साथीभाइहरूले चाहिँ नभने हुन्थ्यो, भोलि बच्चालाई समाजमा गाह्रो होला टिक्न, काम पाउन फ्युचरमा भन्छ। तर विदेशमा हेर्नु न, मजाले काम पाइरहेको हुन्छ उसको क्षमता अनुसार।
क्षमता अनुसार।
सिङ्गापुरमा युनिभर्सिटी पढेर मेरो एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ मास्टर हुनुहुन्छ अटिजमकै विद्यार्थीहरूको लागि। उहाँको युनिभर्सिटी पढेर उहाँले पास आउट भएर उहाँको जागिरै के भने अटिजम भएको बच्चाहरूलाई चाहिँ जागिर कसरी लाउनेमा तालिम दिने होइन, आफ्नो क्षमता इन्ट्रेस्ट कहाँ छ त्यतै लगाइदिने, अनि हिसाब कसरी राख्ने, महिनाको पैसा सेभ कसरी गर्ने, लाइफ कसरी अगाडि बढाउने, त्यसको तालिम दिने, त्यसको मास्टर उहाँ चाहिँ। अनि त्यही हो, हाम्रो देशमा चाहिँ अब समय लाग्छ।
समय लाग्छ, विदेशको जस्तो त अहिलेको अहिले कहाँ होला होइन। आमाहरूमा केही प्रब्लम छ भने त्यो बच्चाहरूमा त्यो समस्या हुन्छ? हामी हुँदैन?
हुँदैन, खासै हुँदैन। ढिलो जन्मायो भने चाहिँ हुन्छ भन्ने छ। पहिला एकचोटि चाहिँ खुब एउटा अफवाह चल्यो, एउटा औषधिको कारणले हो भने, त्यो औषधि त हामीले नेपालमा प्रयोग पनि गर्दैनौँ, त्यो पनि अफवाह मात्रै हो, मिथ मात्रै हो भन्ने कुराहरू आयो। तर एक्ज्याक्टली यसैले हुन्छ पनि भन्नुहुन्न डाक्टर साहबहरूले है। अब अहिले त झन् धेरै भएको कारण, बढिरहेको कारण चाहिँ चेतना बढेको कारणले हो। तर मान्छेले चाहिँ अब दोषहरू चाहिँ अभिभावकहरूलाई केमिकल धेरै खाएको भएर, धेरै ढिलो बच्चा पाएको भएर भन्नेहरू भन्नुहुन्छ। तर ढिलो पाएर चाहिँ हो भन्छन्। अब केमिकल त हामी एकदमै धेरै खान्छौँ नेपालीहरूको त, हरेकमा सागदेखि लिएर नुनदेखि लिएर ब्यालेन्स केमा छैन।
भान्सामा त सबै केमिकल युक्तै खानेकुराहरू नै हुन्छ प्रायः जस्तो त। त्यो चाहिँ त्यो पनि कारण देखाउँछ।
मिथ हो भन्न चाहिँ भन्नुहुन्छ मान्छे।
भन्न चाहिँ भन्छ नि त्यसरी। त्यही त, अब यो तपाईँले भनेको जस्तो यो अटिस्टिक चाहिँ अब पहिलादेखि नै थियो, तर अहिले चाहिँ मान्छेमा चेतना भयो, त्यो हिसाबले चाहिँ अहिले चाहिँ बाहिर खुल्न थाले, अनि त्यो भएर धेरै बढेको जस्तो देखिएको मात्र हो।
हो, त्यही त हो, त्यही हो थियो।
पहिला पनि थिन त थियो।
पहिला कोही जचाउनै जाँदैन थियो, कोही पहिला बाँधेर राख्थ्यो होला त्यो केटाकेटीलाई, एक्सट्रिम भएकोहरूलाई कतिलाई राखेको होला एक्सट्रिम केसेसमा त।
अहिले पनि त बाँधेर त राखिरहेको हुन्छ कतिलाई। हो हो।
अहिले पो इन्टरनेट छ, सोसियल मिडिया छ, अनि त्यसको सदुपयोग गऱ्यो भने चाहिँ राम्रै देखिन्छ, धेरै पनि देखियो। सदुपयोग गरेन भने अब पहिला हिंसा बलात्कार हुँदैन थियो होला त,
हुन्थ्यो है त्यतिखेर पनि।
झन् धेरै हुन्थ्यो होला नि त होइन। त्यो बेलामा त मान्छे धेरै थिएन, बत्ती लाइटहरू थिएन, साँझ पर्नुहुन्न थियो, केटी मान्छेहरूलाई निस्किन डर हुन्थ्यो।
ती कुराहरू खासै बाहिर गर्दै गर्दैनथे। दिदीबहिनीहरू पनि डराउनुहुन्थ्यो, अभिभावकहरू पनि भन्यो भने इज्जत जान्छ भनेर डराउनुहुन्थ्यो। तर अहिले सोसियल मिडियाले गर्दा हिंसाका कुराहरू, पुलिस केसेसहरू दर्ता हुने, बाहिर आउने भइरहेको छ नि त। त्यो भनेको त मान्छे सोसियल मिडियाले गर्दा इन्फर्मेसन दिने प्लेटफर्महरू भएको भएर आफ्नो समस्याहरू बाहिर निकाल्न सकेको हो नि त। त्यो भन्दैमा अहिले हिंसा धेरै बढेको त होइन नि त।
त्यतिखेर पनि थियो, तर स्टिल अहिले चाहिँ सबै कुराहरू बाहिर आउनु थाल्यो, बरु अलिक कम भयो होला अहिले चाहिँ, होइन?
डरले अलिक कम भयो होला।
अहिले चाहिँ त्यो भयो होला बरु। त्यही तपाईँको सवालमा चाहिँ, आफ्नै सवालमा चाहिँ बाबु किन त्यस्तो भयो भन्ने अलिकति तपाईँको अनुसन्धान पनि होला, सोच पनि होला।
त्यस्तो केही छैन, जस्तो हो मेरो सन्तान हो, मलाई यत्तिकै माया लाग्छ।
छैन छैन छैन। होइन, भन्नुको त्यो कज चाहिँ के थियो होला भन्ने लाग्छ।
मैले त्यस्तो डिपमा जाने उनै गरिनँ, कज खोज्न जरुरी नै सम्झिनँ। किनभने यो कज खोज्नु भने कस्तो हो भने रिसर्चरहरूले साँच्चीकै गर्यो भने मात्रै हो। मैले खोज्न थालेँ भने मेरो दिमाग धेरै सोच्नलाई आफूलाई बाध्य गर्ने मात्रै हो जस्तो लाग्छ। किनभने कोभिडको बेलामा पनि हामी कतिजनाले सोच्यौँ मलाई कहाँबाट सर्यो होला, मलाई कहाँबाट कोभिड लाग्यो होला, मलाई कहाँबाट कोभिड लाग्यो होला सोच्यौँ नि त धेरैले। तर त्यो नसोचिकन अब मैले कोभिडमा के गर्ने भनेर सोचेको भए अझै हेल्दी हुन्थ्यो होला क्या हामी। तर कहाँबाट कसले सारिदियो होला है मलाई भनेर नै बितायौँ क्या हामीले धेरै समय चाहिँ। त्यही भएर मैले मेरो बेबीको केसमा पनि किन भयो होला खै।
त्यो कुराले चाहिँ पीर चाहिँ कतिको दियो दिदी? चिन्ता, तनाव
अहिले हुन्छ क्या। मलाई सुरुमा चाहिँ खासै चिन्ता तनाव भएन।
अहिले चाहिँ?
अब ठुलो हुँदै आएपछि के गर्छ भन्ने भयो क्या। मलाई केही भइहाल्यो भने उसले के गरेर खान्छ, त्यही हो।
अहिले चाहिँ तनाव हुन्छ त्यो कुराले।
किनभने हाम्रो देशको इन्फ्रास्ट्रक्चरै रेडी छैन कि। उसलाई बायोलोजिस्ट बन्न मन छ, तर मेरो देश त रेडी छैन नि त त्यसको लागि। त्यही हो।
प्यारेन्ट्सलाई दुःख त भइहाल्छ।
मैले दुःखको रूपमा नि मान्दिनँ। मैले यति धेरै कुरा सिकेको छु नि ऊबाट, यस्तो स्मार्ट छ। मेरो मेकअप बिग्रियो।
सरी।
होइन, केही छैन। You don't have to be sorry, nobody has to be sorry. किनभने it's about being there for me के। सरी भन्दा पनि I'm with you हो के। अनि एकदमै हाई टाइम भइसक्यो एक्जामिनेसन र सोसियल स्ट्रक्चर चेन्ज गर्नै पर्ने। किनभने म एकजना मात्रै होइन नि त, मलाई परेर पो मैले यसको बारेमा बोल्न थालेँ त, होइन?
हो त।
अरू कति अभिभावक हुनुहुन्छ। अनि I think everyone should speak about it. लाज मानेर या ला मलाई समाजले के भन्छ, म स्टिगमाटाइज हुन्छु कि, मलाई लालछनाहरू आउँछ कि, वा मेरो बच्चालाई मलाई जज गर्छ कि भनेर नबसे हुन्छ क्या अब। किनभने हामीले आएर अब यो ठुलो युद्ध हो एक्जामिनेसन सिस्टम चेन्ज गर्ने। यो चेन्ज गरेन भने हाम्रो बच्चाहरूले एकदम धेरै दुःख पाउँछ क्या। भोकेसनल एजुकेसन चाहियो के बच्चाहरूलाई, जहाँ चाहिँ सिप पनि सिकाइयोस्। कति बच्चाहरू त सिप गर्ने योग्य हुनुहुन्छ नि त। तर खुसीको कुरा चाहिँ के छ भने नेपाल सरकारबाट चाहिँ दुईवटा कार्ड बनेको छ, रेड कार्ड र ब्लू कार्ड। अनि त्यो कार्ड, ब्लू कार्ड भयो भने चाहिँ एक्जामको लागि चाहिँ एकजना जुनियर, एक ब्याच जुनियर पाउँछ अरे एक्जाम लेख्दिन, सपोर्ट गर्न। त्यो चाहिँ एउटा सबै नराम्रो पाटो पनि छैन, त्यो एउटा राम्रो पाटो छ। भत्ता पनि पाउँछ अरे, त्यो भत्ता इनफ छैन, बुझ्छौँ त्यो कुरा। एउटा प्राइभेट काउन्सिलिङ गर्नु पऱ्यो भने एउटा काउन्सिलिङलाई पनि पुग्दैन त्यो भत्ता, होइन? तर एटलिस्ट केही त छ, होइन? गरिरहेको छ, नगरेको होइन। तर अब स्कुल बनाउने एउटा त भयो, तर त्यो स्कुल इन्क्लुजिभ हुनु पऱ्यो। अटिस्टिक मात्रै स्कुल भयो भने ग्रोथ हुँदैन रहेछ बच्चाहरूको, होइन? इन्क्लुजिभ स्कुल चाहियो जहाँ चाहिँ सबै भोलि ऊ समाजमा गएर इन्क्लुजिभ समाज हुनु पऱ्यो नि त। स्कुलबाटै समाज बन्ने हो के। तिमीले आफ्नो बच्चालाई ए यो बच्चा त अलि फरक छ, योसँग सङ्गत नगर है, त बिग्रेला चाहिँ, यो त अलि फरक खालको छ, यसले त बुझ्दैन, वा कति अभिभावकले त यो त मूर्ख छ, यसको सङ्गत नगर भनिदिन्छ नि त।
साथी सङ्गत धेरै इम्पोर्टेन्ट हुन्छ क्या। जस्तै म बाहिर डकुमेन्ट्रिजहरू हेर्छु, सिनेमाहरू हेर्छु, अनि त्यो हेर्दा चाहिँ क्या मजाले अटिस्टिक भएको मान्छेहरू आफ्नो लाइफस्टाइल बिताइरहेको हुन्छ, क्याफेमा काम गरिरहेको हुन्छ होइन, अनि उहाँहरूको प्रेम सम्बन्धहरू पनि भइरहेको हुन्छ, तर आफ्नै पाराको छ क्या, आफ्नै पाराको। अनि हामी सबै मान्छे आफ्नै पाराको छौँ नि त। त्यही भएर चाहिँ म चाहिँ अभिभावकहरूलाई बाहिर आउनु, कुरा गर्नु, हामी मिलेर नै अब समाज परिवर्तन गर्नुपर्छ, सरकारले मात्रै गरिदिन्छ भनेर पनि बस्नु भएन। तर सरकारले चाहिँ प्याप्सन लगायत एनप्याप्सन भन्नुहुन्छ कि अरू कुनै एक्जामिनेसन, सबै एक्जामिनेसन बोर्डहरूलाई पनि अपडेट गर्नु पर्यो। किनभने मैले अस्ति रोल नम्बर 1 को स्पेसल स्क्रिनिङ हेर्न जाँदा प्याप्सनको I think ठुलो अफिसर एकजनालाई भेटेको थिएँ, म कुन लेभल भन्दिनँ, अनि उहाँले चाहिँ यस्तो केही पनि सुविधा छैन भन्नुभयो क्या। अनि म कस्तो दुःखी माने, ए हो नि भेटौँ न त लुनिबाजी, केही गरौँ भनेर केही पनि भन्नु भएन क्या। सो कसरी एक्जाम लिने, कसरी सबल बनाउने, कसरी भविष्यको लागि उनीहरूलाई तयार गर्ने, त्यो गर्नु पऱ्यो क्या। सम्पत्ति नभएको मान्छेले त के छोडेर जाने त त्यो बच्चाहरूको लागि?
हो त।
सिप बाहेक त अरू केही छोड्न सकिँदैन नि त। सिप, साथ, साथी, सङ्गत चाहियो। अनि इन्क्लुजिभ स्कुल भएन भने त्यो केही पनि पाउँदैन क्या।
पढाइको सिस्टमै छैन उनीहरूको लागि त झन् गाह्रो छ होइन। र उनीहरूको स्कुल हुन्छ नि अटिस्टिकको लागि मात्र स्कुल, त्यो पनि एकदमै एक्सपेन्सिभ होइन?
छन् नेपालमा एक्सपेन्सिभ छन्, पहुँच हुने पैसा हुनेले मात्र सकेका छैनन्।
त्यो त सबैले त हायर गर्न सकेन नि त।
अनि अब सबै स्कुलमा नर्मलाइज गर्नु पऱ्यो जस्तो लाग्छ क्या मलाई। सबै स्कुलमा चाहिँ ट्रेन गर्नु पऱ्यो क्या टिचरहरूलाई, लोकसेवा मात्रै दिएर पुग्दैन के। अब चाहिँ सेन्सिटिभ कसरी हुने भनेर सिकाउनु पऱ्यो क्या, किनभने आफ्टर जेनजी बच्चाहरू एकदमै सेन्सिटिभ छ। अभिभावक लगायत मास्टरदेखि लिएर समाजले नै सेन्सिटिभ हुन थाल्नु पऱ्यो क्या। हामी जस्तो छैन के, हामी जस्तो सहने, ए सहन पर्छ भनेर हुर्केको होइन। त्यही भएर यत्रो सानो सानो इस्युमा मेन्टल हेल्थ प्रब्लम भइरहेको, अनि नकुटेर हो यस्तो भएको यो बच्चाहरू भन्छन्, होइन क्या।
हो।
समाज परिवर्तन, जमिन परिवर्तन भएको छ। सबभन्दा इम्पोर्टेन्ट कुरा धरतीमा परिवर्तन आएको छ। धरतीमा परिवर्तन आउनु बित्तिकै जीवमा, जीवाणुमा परिवर्तन आउँछ। त्यो परिवर्तनसँगै हामी अघि बढेनौँ भने समाजमा धेरै गाह्रो हुन्छ क्या। पानीमा परिवर्तन आएको छ कि होइन, पहिला जस्तै गर्नु पऱ्यो भने सबै चिज बन्द गरेर सबै ब्याक टु the past जानु पऱ्यो, खेती आफैले गरेर खानु पऱ्यो, सबैलाई के पढाउनु छोड्नु पऱ्यो कि घरमै बस्नु पऱ्यो, होइन। पहिला जस्तो कडी कडाउ गर्नुपर्छ मात्रै भनेर नहुने जेनेरेसन भइसक्यो। जेन अल्फा हो मेरो बच्चा, बेटा आइसक्यो, बेटाहरू त झनै सेन्सिटिभ हुनेवाला छ। अब जेन अल्फादेखि त युनिभर्सिटी पनि जानु नपर्ला, अनलाइनै सबै गर्ला भन्ने रिसर्चरहरूले कोही कोहीले त्यो पनि भनिरहनु भएको छ होइन। सो I think आमा बाउ सेन्सिटाइज हुनु पऱ्यो क्या। अब कसरी गर्ने त्यो अवेरनेस गाउँ गाउँसम्म कसरी पुऱ्याउने, त्यस्तै अवेरनेस प्याकेजेसहरू बनाउनु पऱ्यो सरकारले चाहिँ।
पुर्याउने। यो यस्तो केसमा चाहिँ यो मोबाइलले अझ धेरै बढाउँछ भन्छ नि, हो?
हो भन्छन्,
तपाईँले फिल गर्नुभयो बच्चाको केसमा?
हो दिँदा अलिकति धेरै दिँदा चाहिँ आई कन्ट्याक्ट छोड्छ क्या। तर अब दिन्न भनेर धेरै प्रयास गऱ्यो भने पनि हजुरबाउ हजुरआमाहरूलाई ठगिहाल्छन् क्या। हामी घरमा नहुँदा हामी त काममा हिँड्नु पऱ्यो, पाल्न त पऱ्यो, स्कुल त पठाउनु पऱ्यो होइन। अनि हजुरबाउ हजुरआमाहरूलाई मोही खाएर हुन्छ कि के हुन्छ, फकाएर रोएर लिइहाल्छन्।
लिइहाल्छन् है। उसले पढ्ने स्कुल चाहिँ नर्मल स्कुल जहाँ सबै जान्छ?
उसले पढ्ने स्कुल सेन्सिटिभ, एकदमै इन्क्लुजिभ स्कुल हो, नेपालको पहिलो स्कुल हो जुन चाहिँ इन्क्लुजिभ स्कुल हो, धेरै पुरानो स्कुल हो।
ए, त्यहाँनिर पढिरहेछ, सानैबाट त्यहाँनिर ऊ चाहिँ पढिरहेछ।
ग्रेड 1देखि।
ए, अहिले चाहिँ अझ धेरै केही सुधारहरू भइरहेछ जस्तो महसुस हुन्छ तपाईँलाई?
सुधार भनेर त्यस्तो एक्ज्याक्टली सुधार त हुँदैन, उसको मुड स्विङ्स उसको सिचुएसन अनुसार हुन्छ।
उसले बढी मात्रामा कस्तो कुराहरू गर्छ, कस्तो मन पराउँछ कुराहरू गर्न?
अहिले त उसको एकदम फिजिकल कुराहरू त अब प्युबर्टी हिट गर्न लाग्छ, होइन, प्रिटिन हुन लाग्छ। अनि स्पेसली स्पेक्ट्रममा भएको बच्चाहरूको चाहिँ प्युबर्टी अलिक छिटो आउने र अहिलेको जेनेरेसनमा चाहिँ हाम्रो बेलामा जस्तै 12-13 वर्षमा मिन्स हुने, 14-15 वर्षमा मिन्स हुने छैन, छिटो हुने बच्चाहरू। त्यसको कारण चाहिँ के पनि भन्छ भने हामीले खाने कुखुराको मासुमा एकदम धेरै एन्टिबायोटिक हुन्छ, त्यो कारणले एकदमै असर परिरहेछ भन्ने डक्टरहरूले भन्नुहुन्छ है। म यसको ग्यारेन्टी चाहिँ दिन सक्दिनँ, डक्टरहरूले त्यस्तो भन्नुहुन्छ, कोही कोही डक्टरहरूले, सबै डक्टरले नभन्नु होला त्यो कुरा। अनि त्यो कारणले चाहिँ एकदम इन्क्विजिटिभ शरीरको बारेमा छ हौ आजकल चाहिँ।
त्यही त, यस्तो केसेसहरूमा चाहिँ तपाईँले भनेको जस्तो कति प्यारेन्ट्सहरू चाहिँ आफ्नो कुराहरू लुकाउन चाहनुहुन्छ, लुकाउनु पनि हुन्छ, बाजे बोजूले पनि लुकाउन खोजिराखेको मैले देखेको छु होइन। तपाईँ त एउटा पब्लिक फिगर भएर पनि मजाले चाहिँ यसरी चाहिँ बोलिरहनु भएको छ र यो कुराहरू आउनुपर्छ भनेर जुन तरिकाले तपाईँले भनिरहनु भएको छ, यो त एउटा राम्रो पाटो हो होइन। यसले सबैलाई एक किसिमको चेतना पनि दिन्छ जस्तो लाग्छ, दिन्छ पनि होइन। तर आफ्नै सवालमा चाहिँ कुरा गर्दा यस्ता कुराहरूले चाहिँ सुरुवाती अवस्थामा तपाईँले आफन्तहरूबाट कोही कतैबाट आफ्नो बच्चाको बारेमा केही त्यस्तो कुराहरू सुन्नुभयो जसले मन दुखाएको थियो?
कति छ त्यो त भनेर साध्यै छैन।
छ है भन्थे।
दोष चाहिँ मलाई नै धेरै हो। म मोटो भएको कारणले, मैले ढिलो जन्माएको कारणले, मलाई थाइरोइड भएको कारणले, त्यही हो। कसै कसैले त मलाई यस्तो पनि भनेको छ, तिमीहरूले दिउँसो सेक्स गरेर हुर्काए जन्मायो कि क्या हो?
ओ my God, त्यसो पनि भन्ने थिएँ।
त्यस्तो पनि छ मान्छेहरूको भ्रम, मिथहरू। मिथलाई के भन्छ नेपालीमा?
मिथहरू त्यो भ्रमै त हो नि,
भ्रम पनि होइन, त्यसलाई के भन्छ? मिथ्या भन्छ होला होइन।
मिथ्या भ्रम।
राति सेक्स भनेर राति गर्ने चिज हो, तिमीहरूले दिउँसो कन्सिभ गरे होला पनि भन्नु।
ओ my God, तपाईँको जवाब के हुन्थ्यो?
जहिले गर्नु मन लाग्यो तैँले गर्ने हो।
आयो, सुरु सुरुमा त यस्ता कुराहरूले अलिकति इरिटेट बनाउँथ्यो होला, झगडा पनि गर्नुहुन्थ्यो होला सायद।
मैले झगडा चाहिँ गरिनँ, किनभने मलाई यो कुरा क्लियर थियो कि उहाँ अबुझ हो, उहाँहरू जो जसले मलाई यो भनिरहेको हो, उहाँहरूले मलाई माया गरेर पनि भने हो कतिले चाहिँ होला होइन। तर झगडा गरेर केही फाइदा छैन भनेर मैले झगडा गर्नु छोडिदिइसकेँ लगभग। म धेरै वर्ष भयो झगडा गर्नु छोडेको। नाइ भन्न चाहिँ सिक्नुपर्छ भन्ने भएर नाइ चाहिँ भन्न थालेको छु। म खासै त्यस्तो झगडा गरिहाल्ने खालको त होइन, तर
तपाईँ एकदम फ्रेङ्क भएर नि कुराकानी गर्नुहुन्छ, मनमा जे छ त्यही नै बोल्नुहुन्छ होइन। तपाईँमा कुनै त्यो
त्यो पनि म पनि स्पेक्ट्रममा छु होला क्या। मेरो एडिएचडी चाहिँ छ, त्यो चाहिँ पक्का हो होइन। मैले डाक्टर साहबहरूसँग कुरा गर्दा मेरो छ के, किनभने मेरो डिस्लेक्सिया छ, मलाई लेख्न समस्या, पढ्न समस्या छ, मेरो डी र बी अहिले पनि म कन्फ्युजै हुन्छु।
सायद होइन केही पर्सेन्ट हो कि कतै। ए अँ
अनि बाइकहरूमा, ट्याक्सीहरूमा यसो हेरेर अब दायाँ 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 बायाँ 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 भन्नुपर्छ होइन, डी र बी हेरेर मलाई पनि समस्या छ।
अँ ए
सो त्यही भएर होला एडिएचडी भएको मान्छेहरूको चाहिँ फिल्टर हुँदैन क्या, जे पनि भरेर बोल्छन्, त्यो पनि मेरो समस्या हुनसक्छ।
ए यस्ता कुराहरूले परिवारमा अब यता भेनाको होइन, आफ्नो घरमा भनौँ न, अनि भेनाको घरमा अथवा भेनालाई तपाईँले यसरी चाहिँ बोलिराख्दाखेरि के हो यो रोकावटहरू अथवा उहाँहरूबाट केही कुराहरू त आउँछ कि आउँदैन?
डेफिनेटली आउँछ होइन, डेफिनेटली आउँछ।
आउँछ है।
मान्छेलाई चाहिँ सबभन्दा ठुलो डर, मैले अघिदेखि कतिचोटि भनिसकेँ, जज गर्छ, स्टिगमा हुन्छ। अब मैले मेरो कुरा सबै फरर भन्यो भने त ए फल्ना त यस्तै रहेछ, फल्नाको बुहारी त यस्तै रहेछ, ढिस्का त यस्तो, झन् गाउँघरका मान्छेहरू, पाहाडका मान्छेको त एन्टरटेनमेन्टको सोर्सै भन्ने कुरा काट्ने हो पहिला पहिला त छैन मोबाइल, अहिले पो मोबाइल भएर व्यस्त भयो।
ए
अहिले पनि मोबाइल भएपछि के गर्नुहुन्छ, मजाले सोसियल मिडियाको कुनै उसमा बसेर गाली गलोज गर्नु पर्यो कि आफ्नो आफन्तलाई फोन भिडियो कल गरेर, सस्तो भयो नि त अब झन् भिडियो कल त होइन, भिडियो कल गरेर फल्ना त यस्तो रहेछ, ढिस्का त यस्तो रहेछ भन्ने त नेपालीको कल्चरै हो।
ए हो
अब त्यो सुनेर बस्यो भने त जिन्दगी अगाडि बढ्दैन। फेरि अर्को कुरा भने उहाँहरूले मलाई पाल्ने होइन नि त, मैले आफ्नो आफै कमाएर खाने हो, कसैले भनेर मलाई केही असर पर्नेवाला छैन। जज गरे उहाँहरूलाई नै नेगेटिभिटी फर्केर जाने हो। मैले कर्मको बारेमा होइन, कर्म भनेको जीवन भोगाइको बारेमा चाहिँ मलाई के लाग्छ भने, मलाई कसैले नराम्रो सोच्नुहुन्छ, मैले उहाँहरूलाई नराम्रो गरेको छैन वा मेरो बारेमा नराम्रो कुरा गर्नुहुन्छ भने त्यो नेगेटिभिटी फर्केर उहाँहरूलाई नै आउँछ क्या।
हजुर हजुर।
होइन, त्यो नेगेटिभ फर्किन्छ फर्किन्छ क्या। बुद्धिज्मको एउटा प्रोसेसमै पनि छ यो, karma comes back to you होइन। अनि मैले त कसैलाई हार्म गर्नलाई भने होइन, कसैलाई नेगेटिभ भन्नलाई भने होइन होइन। तर उहाँहरूले मेरो बारेमा कुरा काट्नुहुन्छ, जज गर्नुहुन्छ भने, मलाई माया गर्न सक्नुहुन्न र मलाई एम्पथी दिन सक्नुहुन्न भने उहाँहरू मेरो लागि त्यति महत्त्वपूर्ण व्यक्तिहरू होइन नि त। त्यो दिन नसक्दा अनि मलाई महत्त्व दिने महत्त्वपूर्ण व्यक्तिहरू होइन भने उहाँहरूले भनेको नराम्रो कुराले पनि मलाई खासै असर पर्दैन।
लिनुहुन्न त्यस्ता कुराहरू, तनाव दिँदैनन् त्यस्ता कुराहरूले।
अह अह एकदमै क्लोज मान्छेले भन्यो भने चाहिँ हुन्छ। टाढाको रिलेटिभ्स आफन्तहरूले भन्नुभयो भने त मलाई बालै लाग्दैन। अब जातीय कुरा कति थियो पहिला बिहा गर्दा, नाक छेडेन भन्ने कति समस्या थियो, नाक नछेडेकोले कति रिलेटिभ्सलाई पानी नचलेको समस्या थियो होइन।
तर
उहाँहरूलाई नचल्या पानी हो नि त, म त खाइदिन्छु नि त पानी, मलाई के समस्या पर्छ र होइन।
भेना कार्की, तपाईँ तुलाधार, त्यो भएर जातको कारणले गर्दाखेरि चाहिँ अब नाक पनि छेडेन, नेवारी नाक छेड्दैन, त्यसमा पनि समस्या थियो।
तुलाधर। अँ
नाक नछेड्नेको चाहिँ पानी खान नमिल्ने त्यो पहिला थियो।
रे छेत्री बाहुन कल्चरमा हजुर। अँ छ रे अहिले पनि कोही कोहीको घरमा।
ए
मेरो त अब मेरो ससुरा सासूलाई समस्या छैन भने अरूलाई किन टाउको दुख्ने भन्ने कुरा हो मेरो चाहिँ होइन। म बस्ने त मेरो सासू ससुरा हो नि त, उहाँहरूलाई समस्या छैन भने अरूले उचाल्न आउनु जरुरी नै छैन।
हो त। पानी नखानेहरू पनि थिए है।
थिए,
अहिले खानुहुन्छ कि हुन्न?
खानुहुन्न होला अहिले पनि, भेट्यो भने खानुहुन्न होला।
हजुर हजुर,
अनि अब मान्छेको व्यवहार आचरण सही हुनु पऱ्यो क्या,
हो त, हो त, त्यो नै त सबैभन्दा ठुलो कुरा हो।
स्वस्थ हुनु पऱ्यो मानसिक रूपमा, भावनात्मक रूपमा। यो सबै त म माथि हिंसा भएको नि त एक रूपले त होइन।
हो त। त्यो समयमा त अलिक तनाव पनि दिन्थ्यो होला है, सुरुवाती अवस्थामा हुनुहुन्थ्यो, सानो हुनुहुन्थ्यो।
तर मैले त बालै दिनँ। म त यङ्गर पनि थिएँ, अब झगडा पनि पर्थ्यो होइन। अब बिस्तारै बिस्तारै बुझ्दै जानुभयो रिलेटिभ्सहरूले, परिवारहरूले पनि, यो यस्ती रहेछ, यसको मनमा केही पनि पाप छैन, यसले पर्दा त यसले गर्ने रहेछ भन्ने बुझ्दै पनि जानुभयो।
नेवारहरूले चाहिँ खास नाक किन नछेड्ने त?
थकाली र नेवार दुई जाति छन् जसले
त्यो के रहेछ तपाईँलाई थाहा भएको केही छ जानकारी?
धेरै सिगान आउँथ्यो होला नि त, रुगाखोकी पिनास लागिरहेको थियो होला, त्यही भएर छेड्नु भएन होला। पहिचानको कुरा हो, जरुरी थिएन।
अँ
अरू गहना धेरै थियो नि, यति सानो गहना किन चाहियो र नेवार समुदायलाई, त्यो भए होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
अँ अँ अँ
एउटा चाहिँ आफ्नो पहिचान हो, छुट्टिनलाई, यो समुदाय भनेर छुट्टिनलाई पनि होला।
अँ अँ
अनि अर्को चाहिँ टाउकोमा गहनाहरू, अलि अरू गहनाहरू कति धेरै थियो, यति सानो गहनाले खासै फरक पार्दैन थियो होला, त्यही भएर पनि नछेडायो होला।
अँ
तर मैले नछेड्नुको कारण चाहिँ मलाई जुन चिजमा इन्ट्रेस्ट छैन मलाई गर्न मन लाग्दैन। ल मैले छेडाए त कति चिज छेडाएको छ, नाइटोदेखि लिएर सबै चिज छेडाएको छ होइन।
अँ
जहाँ मलाई छेड्न मनपर्छ म त्यहाँ छेड्छु। भोलि मलाई सनक चढ्यो भने म यहाँ छेड्नु होला, यहाँ छेडौँला होइन।
अँ
तर मलाई यति रुगाखोकी लाग्छ, यति रुगाखोकी लाग्छ, म यहाँ छेड्न सक्दिनँ क्या।
अँ अँ
यति सिगान लिनुपर्छ, यति पिनास हुन्छ, साध्य नै छैन क्या मेरो लागि।
अँ साध्य नै छैन है। त्यही त, तपाईँहरूको चाहिँ अब इन्टरकास्ट म्यारेज सुरुवाती अवस्थामा चाहिँ अलिकति प्रब्लम थियो कि के थियो?
प्रब्लम भनेर सोच्यो वा लियो भने त प्रब्लम थियो, तर मैले त्यसलाई प्रब्लम भन्दा पनि एउटा जीवनको पाटो हो।
थियो थियो।
मैले लडेँ भने अरूको लागि सजिलो हुन्छ, आउने भविष्यका पुस्ताहरूको लागि सजिलो हुन्छ भनेर मैले जित्दै गएँ। मन जित्नु त हो।
मन जित्नु नै ठुलो कुरा त रहेछ है। मन जितेर आफ्नो बनाउनु भयो सबैलाई।
माया गर्ने त हो।
अँ
कहिलेकाहीँ चाहिँ मलाई अब कोही गलत व्यक्तिहरूलाई माया बेकार गरेछु जस्तो लाग्छ होइन, तर माया गर्दै गएपछि सबै ठिक हुँदै जान्छ।
त्यो तपाईँहरू प्रेम विवाह नै थियो नि त होइन।
हो।
अब भेना र तपाईँको चाहिँ जुन नेचरहरू चाहिँ अलिकति आकाश पातालको फरकै लाग्छ कि मलाई। भेना खासै नबोल्ने है, नबोल्ने, अलिकति रिजर्भ टाइपको, लजालु टाइपको, तपाईँ मनमा जे छ प्वाक्क बोलिदिइहाल्ने होइन।
औँसी र पुर्णे।
कहिलेकाहीँ यो त्यो आफ्नो नेचरहरू होइन, पार्टनरको नेचरहरू नमिल्दाखेरि पनि त समस्याहरू त उत्पन्न हुन्छ होला नि।
हाम्रो सबैभन्दा ठुलो समस्या समय। म नाटक बढाएको मान्छे, मलाई हरेक चिज समय चाहिन्छ। आज नि म यहाँ 9 मिनट कति ढिलो आइपुगेँ ट्राफिकले गर्दा, त्यसले मलाई बाटोभरि पिरो लिइरहेको थियो म ढिलो भएँ भनेर।
अँ
हरेक प्रिमियरमा अर्गनाइजर नपुग्दा, फिल्मको प्रड्युसर नपुग्दा म पुगिसकेको हुन्छु, मलाई टाइममै पुग्नुपर्छ होइन।
राम्रो, कस्तो राम्रो बानी तर।
अनि उहाँलाई चाहिँ समयको पिरै छैन क्या, जहिले मन लाग्ने तहिले समयको किन चाहियो र, समय भनेको त चलिरहन्छ भन्नुहुन्छ होइन।
अँ
अनि त्यसले गर्दा समस्या हुन्थ्यो डेट गरिरहँदा पनि, बिहा गर्दा होइन, डेट गर्दा चाहिँ धेरै समस्या हुन्थ्यो। त्यसले गर्दा सिनेमा 2 बजेको छ भने उहाँ 4 बजेतिर पुग्ने के।
ए तपाईँ सुरुमै पुग्ने? हजुर, my God, 2 घन्टा पछाडि।
सो त्योहरू। अनि जस्तै सुरुमा पहिलोचोटि हामी पोखरा जाँदा बिहे गरेपछि ड्राइभ गरेर यो मान्छेसँग 6 घन्टा के गर्ने होला, बोल्दैन, म कोसँग बोल्नु होला भएको थियो। अनि मलाई नसुत है राति ड्राइभ गर्दा, मलाई तिमी छेउको मान्छे सुत्यो भने मलाई पनि निन्द्रा लाग्न सक्छ, नसुत है भनेको थियो। के हुन्थ्यो नि, म त निदाएछु।
ए, निदाउनु भयो?
निदाएछु। मलाई फेरि गाडी यस्तो लाग्छ होइन, स्पेसली नागढुङ्गाको बाटो त औषधि खाएरै जानुपर्छ म।
है। ए।
त्यही भएर सुटिङको क्रममा नि कोही प्रडक्सनले मलाई गाडीमा आउनु नभने बिन्ती छ, मलाई उडाएर लानु। म गाडीमा त्यहाँ आउँदा 2 दिन म अझै बिरामी हुन्छु उल्टी गरेर, बेकार जान्छ, 2 दिन वेस्ट हुन्छ।
ए अँ।
त्योभन्दा मलाई उडाउनु, ठुलो मान्छे पल्टेर या भिआइपी हुन खोजेको होइन, मलाई गाडी लाग्छ। काठमाडौँबाट तल गएपछि चाहिँ मलाई जति गाडीमा गुडाउनु, जुनै घुमाउरो बाटोमा चाहिँ मलाई गाह्रो हुन्छ। दामनको बाटोमा त म मरि नै हाल्छु जस्तो लाग्छ।
ओहो है, भमिटिङहरू हुने, टाउको दुख्ने, टाउको घुम्ने।
अति नै अति भमिट हुन्छ, भोलिपल्ट पनि हुन्छ, अनि गाह्रो हुन्छ।
मलाई चाहिँ पहिला सुरुवाती अवस्थामा त त्यस्तो हुन्थ्यो, अहिले चाहिँ जति गर्दा पनि फेरि त्यो समस्या छैन अहिले चाहिँ।
खै मेरो त स्कुल पनि मैले एकचोटि बसकै कारणले एकदमै गाह्रो हुन्थ्यो स्कुलमा पनि मलाई, बच्चामा पनि। फेरि काठमाडौँमै जन्मेको, गाडी भएको घरमा हुर्केको जन्मेको मान्छे हो के।
मान्छे है हुँदो रहेछ कसै कसैलाई त्यस्तो होइन।
बाइकमा पनि लाग्छ त।
बाइकमा पनि? ओ my God.
सुत्ने हो बाइकमा पनि, अलि लामो जानु पऱ्यो भने।
ओहो, सुत्यो भने त एक्सिडेन्ट भइहाल्छ नि फेरि बाइकमा त।
अनि म फेरि यस्तो इन्टरभ्यू इभेन्ट्सहरू गुम्म हुने ठाउँमा सकेसम्म नचिनेको ट्याक्सी गाडीहरूमा आउँदिनँ, मलाई लाग्छ अनि आइपुग्दासम्म गाह्रो हुन्छ भने म सकेसम्म बाइकमै आउँछु।
अनि अहिले चाहिँ ठिकै छ भेनासँग, त्यो नेचरको कारणले चाहिँ अलिकति दूरी सुरी बढाउने काम त गर्दैन।
अहिले त छैन, अब त हामी दुवैजना अब थाकिसक्यौँ होला पनि होला। अनि अर्को चाहिँ के पनि भयो भने अब यही त हो नि, भात भने पनि ढेँडो भने पनि भन्ने टाइप्स भइसक्यो नि त। अनि अहिले चाहिँ उसले माया गर्न पनि सिकेको छ, देखाएर माया गर्नुपर्छ भन्ने कुराहरू, किनभने ऊ चाहिँ माया भनेको देखाउनु पर्दैन भनेर विश्वास गर्ने मान्छे हो। अनि अहिले चाहिँ if you don't say I love you it's not working भन्ने कन्सेप्ट मैले हालिदिएको छु नि त, because सुन्न पनि कति जरुरी हुन्छ होइन। कहिले सुनेर माया गर्न जरुरी हुन्छ, कहिले नबोलिकन एउटा सानो जेस्चर छुँदैमा पनि पुग्छ होइन। ठाउँ हेरिकन, दिन हेरिकन, मुड हेरिकन हुन्छ। अनि अहिले चाहिँ लाइक त्यही नबोल्ने बानीले चाहिँ कहिलेकाहीँ मलाई कस्तो डाहा लाग्छ क्या, अरू कपालहरू पटर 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 बोलिरहेको हुन्छ नि त बुढाबुढी बसेर जस्तै, अनि साथीहरूको हस्बेन्ड वाइफ, रिलेटिभको हस्बेन्ड वाइफ देख्दा अनि म घर आएर बुढा तिमी र म पनि बोलौँ न भन्छु होइन, अनि बोल्न त भन्छ, अनि बोलिरहेकै हुन्छस् त तँ भन्छ, अनि केही बोलौँ न तिमी र म भने, ल बोल्न त, तँ सुरु गर्न त भन्छ। अनि मैले ल है त म सुरु गर्छु भन्छु, अनि बुढा अनि के छ त भने नि, तँ भन्न त भन्छ, अनि फेरि उयो सक्यो।
सक्यो। आफ्नो आफ्नो नेचर हुँदो रहेछ है। कतिपय छोरा मान्छेहरूले चाहिँ माया देखाउँदैनन् रहेछ, छोरी मान्छेले चाहिँ माया देखाइहाल्ने।
फेरि खै पहिला डेट गर्दा आकाशको तारै झार्छु जस्तो गर्छन् होइन, टेक्स्टमै भए पनि आकाशको तारा झारिदिरहेका हुन्छन्। हाम्रो बेलामा त हद्दै त टेक्स्ट त थियो, अरू त केही थिएन।
त्यस्तो थियो नि त समय होइन।
एसएमएस पठाउन नि महँगो थियो, कति 1 रुपियाँ 2 रुपियाँ कति लाग्थ्यो।
त्यही त, अघि तपाईँले एउटा प्रसङ्गमा भन्नुभयो, तपाईँ आफै कमाउनुहुन्छ, सक्षम हुनुहुन्छ होइन, आफ्नो खुट्टामा उभिनु भएको छ, त्यो हिसाबले म आफ्नो लागि आफै कमाउँछु त भन्ने त्यो एक किसिमको त्यो घमण्ड चाहिँ आउँदो रहेछ महिलाहरूलाई कमाइसकेपछि, कि कसरी त्यसलाई चाहिँ डिफाइन गर्ने?
घमण्ड होइन त्यो, त्यसलाई म घमण्डै भन्दिनँ, त्यसलाई स्टेबिलिटी भन्छु, इन्डिपेन्डेन्स भन्छु।
कसैको अगाडि हात फिजाउनु पर्दैन, तर मैले टाइम टाइममा हात फिजाउँछु है। बाउ, दिदी, भाइ सबैको अगाडि हात फिजाउँछु, किनभने फिल्मवालाहरूले टाइममा पैसा तिर्दैनन् अनि सधैँ टन्नै काम गरिरहेको हुँदैन, कहिलेकाहीँ बिरामी भएर काम गर्न सकिरहेको हुँदैन, कमाएको पैसा उपचार गर्न पुग्दैन। मेन समस्या मेरो त्यो हुन्छ। मलाई भन्नुहुन्छ साथीभाइहरूले, दाई, नाटकका साथीहरूले, दाईहरूले, आमा दिदी पैसा कमाएर कहाँ राख्नुहुन्छ हौ, उता पढाउनु पनि जानुहुन्छ संस्थाहरूतिर, फेरि फिल्म पनि खेल्नुहुन्छ, नाटक पनि गर्नुहुन्छ, रेडियो पनि भ्याउनुहुन्छ, पैसा कमाएर कहाँ राख्नुहुन्छ भन्छन्। तर पुग्दैन क्या, साँच्चीकै नै भन्नुपर्दा यति महँगाइ छ कि पुग्दैन। अब क्यारेक्टर आर्टिस्टहरू, हामी जस्तो कलाकारहरूको पनि रेट बढ्नुपर्छ। अब आफन्त छिमेकीले हेर्दा त भनौँ न, अब सुन्छन् नि त, समाचारहरू सुनिरहेको हुन्छ, आमा माग्ने बुढाले 60 लाख लियो भनेर समाचार आउँछ होइन, अनमोल केसीले यति लियो, दयाहाङले यति लियो, विपिन कार्कीले यति लियो भन्छन्।
हो।
मैले चिन्या चिन्या मेरो मिल्ने मिल्ने माया गर्ने मान्छेहरूको मात्रै नाम भने मैले होइन, अरूको भनिनँ। रेट्सहरू अब मेल एक्टर्सहरूको धेरै छन् फिमेलको भन्दा, अनि लिन्छ भनेर सुन्दा त मेरो आफन्त रिलेटिभहरूले पनि, छिमेकीहरूले पनि मैले यति यति नै पैसा कमाइरहेको भनेर सोच्नुहुन्छ क्या। तर सत्य त्यस्तो होइन, हामी एकदम मिनिमलिस्टिकली काम गरिरहेको हुन्छौँ। सिनेमामा सबै पैसा एक्टर्सलाई मात्रै दिएर पुग्दैन, प्रडक्सनमा अरू काम पनि हुन्छ, अनि हामीले त्यति पैसा पाउँदैनौँ भन्दा आफन्तहरू पत्याउँदैनन्, ऋण माग्छन्।
पुग्दैन। पत्याउँदैन।
हेर्नु मलाई, मसँग हुँदैन दिनलाई। सोच्दा त मैले एउटा फिल्म साइन गरेँ, एउटा फिल्मको सुटिङमा गएको थिएँ बुहारी भने चाहिँ यसले 50 लाख ल्याउँदो रहेछ भन्ने त हुन्छ, वा 25-30 लाखसम्म त कल्पना गर्छन्, तर होइन नि त, सत्य त्यस्तो छैन। दिएको समयभन्दा पेमेन्ट कम छ आजकल, पहिलाभन्दा। अब पहिलाको सिनेरियोभन्दा महँगाइको कारणले त्यो पेमेन्ट कम भइसक्यो क्या, कम भइसक्यो।
कम भइसक्यो अहिले है, त्यो महँगीको कारणले गर्दाखेरि चाहिँ। त्यही त, आफ्नो लागि चाहिँ तपाईँलाई त्यो आफ्नो मेडिसिनहरू होइन, आफ्नो हेल्थको लागि चाहिँ अझै बढी खर्च भएको हिसाबले झन् पैसा जोगाउन गाह्रो छ तपाईँको समाजमा चाहिँ।
मिनिमम मैले 19,000को औषधि खान्छु महिनाको, जुन म बिरामी भइनँ भने रेगुलर खाने औषधिहरू, मेरो एजमाको तान्ने यताउति गरेर।
मन्थली बाबा ओहो,
अनि
गाह्रो रहेछ, गाह्रो रहेछ।
त्यो भनेको एउटा नेपालीले एज अ सेल्स अफिसर या एउटा सानो जागिरमा गयो भने पाउने तलब भन्दा नि धेरै हो, त्योभन्दा धेरै हो।
त्योभन्दा पनि कम हो। त्योभन्दा धेरै नै हो नि। ओहो, गाह्रो हुन्छ तर त्यही त, हेर्दा सबैलाई राम्रो देख्छ तर भित्र
अनि फेरि म कुनै एङ्गलबाट छैन जस्तो देख्दैन नि त
तपाईँलाई त एकदम, तर तपाईँमा कति धेरै उयो समस्याहरू क्या, त्यो यता पनि आसमा पनि, यता थाइरोइड पनि।
होइन। त्यसलाई म अब समस्या नभनौँ त्यसलाई, मेरो जीवनको पार्ट हो।
पार्ट हो, साथी भनौँ न होइन, साथी हुनु। तर पनि खुसी हुनुहुन्छ, जे होस् राम्रै देखिन्छ, अघि पनि भने नि तपाईँलाई होइन।
खुसी हुनलाई केही चाहिँदैन रहेछ क्या। खुसी हुनलाई आफूलाई चिन्नु पर्यो, आफूलाई के चाहिन्छ के चाहिँदैन बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो।
धेरै भएर पनि काम छैन, त्यो सम्हाल्न र त्यो मेन्टेन गर्न अझै धेरै चाहिन्छ है।
छैन छैन, यहाँ धेरै चाहिन्छ
जीवनमा बिरामी हुँदा उपचार गर्ने पुग्ने पैसा चाहियो, अनि वरपरको मान्छेलाई माया गर्न सक्नु पर्यो, अनि त्यसको सट्टा माया पाउनु पर्यो।
त्यति।
माया भनेको सबभन्दा ठुलो इन्भेस्टमेन्ट हो।
माया।
एकतर्फी माया काम छैन। आफूले माया इन्भेस्ट गरेको छ भने त्यो व्यक्तिले पनि माया गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचार।
हजुर, तपाईँले भन्दै हुनुहुन्थ्यो है त्यो टाइममा, अस्तिको त्यो प्रोग्राममा चाहिँ तपाईँको श्रीमानको यानि कि भेनाको त बच्चा बनाउने चाहनै थिएन भनेर।
उसलाई मन थिएन, ऊ आफै बच्चा छ अरे। So I'm raising 2 boys. म दुईवटा छोराहरू हुर्काइरहेको छु, मेरो सासूको छोरा र मेरो आफ्नो छोरा।
आया। तर त्यो के क्षणिक समय मात्र थियो, अन्य रिजनहरू त थिएन नि भेनाले त्यस्तो भन्ने कुराहरू?
उसलाई रेस्पोन्सिबिलिटी चाहिएको थिएन, त्यही हो। But he loves his son. अहिले त उसको छोरा नै उसको सबभन्दा ठुलो चिज हो।
बच्चा भएपछि त होइन।
उसलाई न काममा जानु मनपर्छ, उसको छोरा कहिले स्कुलबाट आउँछ त्यति नै हो उसको बच्चा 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 बच्चा। मभन्दा बच्चा क्रेजी हो। सबैको बच्चालाई फेरि कस्तो मनपर्छ मेरो हस्बेन्ड के, मेरो फ्यामिलीमा भएको बच्चाहरू सबै काखमा बस्ने, बोक्ने, हामी घुम्न जाँदा, दिदीबहिनी घुम्न जाँदा बच्चा बोकिदिने, हेर्ने सबै उसको जिम्मेवारी हो कि। He loves children but he didn't want responsibilities. कुरा त्यो हो, बच्चा नै नचाहेको चाहिँ होइन, रेस्पोन्सिबिलिटी नचाहिएको
तपाईँले नचाहनु त्यसले चाहिँ गाह्रो बनाउँछ भन्ने कुरा। तपाईँले नचाहनु भएको भए त सायद अहिले पनि हुँदैन थियो कि?
हुँदैन थियो होला।
हो।
मेरो त सपना नै 25 वर्षमा बिहा गर्ने, 26मा बच्चा पाउने थियो।
जुन भएन। 30मा पाएँ।
तपाईँको चाहना भएर भयो भनौँ होइन। तपाईँलाई कहिलेकाहीँ आफूले त्यो मनको कुरा फ्याट्ट सत्य कुराहरू बोल्दाखेरि कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारो भएको महसुसहरू गर्नुभएको छ?
छैन खासै, पछि चाहिँ हुन्छ कसैले केही भन्यो भने।
तपाईँले त्यो
त्यो बेलामा त अब म यस्तो हुन्छ, इन्टरभ्यूहरू दिँदा आज चाहिँ म रिल्याक्स छु होइन, तर हातमा माइक दियो भने चाहिँ म आत्तिन्छु क्या। मलाई एकदमै स्टेज फोबिया छ होइन। यो कुरा मैले अरू अन्तर्वार्तामा पनि भनेको होला। नाटक गर्दा पनि सुरुको 5 मिनट त मेरो मुटुले यस्तो डरलाग्दो ढ्याङ्ग्रो ठोक्छ, त्यो 5 मिनट मैले त्यो दिन पचाएँ भने चाहिँ नाटक राम्रो हुन्छ। पचाउन सकिनँ भने मैले काहीँ न काहीँ डायलग बिगार्छु होइन।
ए।
अनि मलाई स्टेज फ्राइट छ क्या एकदमै, स्टेजमा एकदम डर लाग्छ। अनि मलाई यो माइक छुन परेन भने डर लाग्दैन फेरि। माइक हातमा दियो भने काम्न थालिहाल्छ होइन। अनि त्यो आफूले हातमा माइक लिएर बोलेको बेलामा चाहिँ म अलिक धेरै के बोलेको नै थाहा पाउँदिनँ नर्भस भएर।
त्यस्तो हुन्छ। त्यो तपाईँले दिएको एउटा अभिव्यक्ति पनि निकै भाइरल भएको थियो नि।
कुन चाहिँ?
तपाईँले स्कुलको टिफिनमा चाहिँ विदेशमा चाहिँ कन्डम हालिदिन्छ प्यारेन्ट्सले भनेर भन्नुभएको थियो। त्यसमा चाहिँ त्यो चाहिँ त्यसको चाहिँ धेरै प्रतिक्रियाहरू पनि देखिरहेको थिएँ।
अब नबुझ्नेलाई के भन्नु, अब केही भन्नै सकिँदैन। I just want to say is talk about sex, talk about safe sex. That's how you protect your teenagers होइन। आफ्नो बच्चाहरूलाई जोगाउनु छ, जस्तै रोगबाट जोगाउनु छ, अनि गलत प्रेग्नेन्सीबाट जोगाउनु छ र गलत व्यक्तिसँग सेक्सुअली अट्र्याक्ट हुन वा इन्भल्भ हुन जोगाउनु छ भने चाहिँ सेक्स एजुकेसन एकदमै इम्पोर्टेन्ट छ। बरु खाजा नदेऊ, ब्यागमा कन्डम देऊ, बच्चालाई सेफ राख। एक दिन नखाँदैमा बरु केही हुँदैन होइन, तर रङ सेक्सले गर्दा चाहिँ जिन्दगीभरिको गिल्ट हुनसक्छ भन्दा नेपाली समाज त फेरि जे चिज पनि लुकेर गर्ने हो। This is बेडरुमको कुरा, बाहिर जानै भएन कि जङ्गल जाँदाको कुरा होइन, कि गोठालो जाँदाको कुरा। यदि सेक्स समाजमा संसारमा नभएको भए तपाईँ र म कहाँबाट आएँ त? त्यस्तो भन्नै बोल्नै नहुने चिज भए। अनि बोल्दा चाहिँ असजिलो कसरी लाग्ने हो, मलाई अचम्म लाग्छ। पुरुषले मात्रै बोल्न मिल्ने हो कि? मानौ हाम्रो सिनियर एक्टर दाई हुनुहुन्छ, उहाँले अन्तर्वार्तामा मजाले मैले योसँग गरेँ, यतिचोटि गरेँ भन्दा समस्या खासै हुँदैन। कोही कोहीले हदैले गाली गर्नु होला, तर त्यहाँ पुरुषार्थको कुरा आउँछ। महिलाले गर्न बित्तिकै त्यो लाज सरम हुन्छ। ए महिलाले कुरा गरेको भए समाजमा सायद बलात्कारै हुँदैन थियो होला, किनभने एउटा आमाले छोरालाई सम्झाउँथ्यो होला नि त, तैँले if you sexually interested masturbate गर, टोइज किन, तर गएर जबरजस्ती कसैलाई नगर, हिंसा नगर, बलात्कार नगर, कन्सेन्ट बिना नछो भन्थ्यो होला नि त। We don't talk about our needs, our desires के। पुरुषहरू त साथीहरू चुरोट खाँदा, बियर खाँदा या मानौ चिया गफमा बस्दा सेक्सको कुरा गर्छन्, आफ्नो इन्ट्रेस्टको कुरा गर्छन्, मैले त्यसलाई त्यो गरेँ या मैले यहाँ भ्याएँ उता यो कुरा गर्छन्। तर केटीहरू they never talk about their vaginas or vulvas, they never talk about their desires. आफ्नो यौन इच्छाको बारेमा कुरै गर्दैन, कुण्ठित भएर बस्नुपर्छ।
हो।
अनि झन् 35 वर्षपछि पेरिमेनोपज, मेनोपजले गर्दा मानसिक रूपमा, हार्मोनल रूपमा शरीरमा यति धेरै समस्याहरू आइरहेको हुन्छ, सेक्सुअल डिजायर्स कसैलाई बढिरहेको हुन्छ, कसैलाई पटक्कै हुँदैन, त्यो कारणले उहाँहरू हिंसामा परिरहनु भएको छ। अनि we don't talk about what we need. हाम्रो फिजिकल निड पनि त दाल भात जस्तै निड हो नि त, होइन? कसैलाई चाहिँदैन होला, असेक्सुअल मान्छेहरू, एसेक्सुअल मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँदै चाहिँदैन, that is also fine होइन? उहाँहरूलाई पनि जज गर्न मिलेन, जसलाई चाहिन्छ उहाँहरूलाई पनि जज गर्न मिल्दैन। अनि हामी यसको बारेमा कुरै गर्दैनौँ। अनि कुरा नगरेपछि समस्या हुन्छ। कन्सेन्टको कुरा कसैले सिकाएकै छैन, किनभने बाउले कहिले कन्सेन्ट ल्याएको थियो र आमालाई भन्ने, जिन्दगीभरि आमाले कन्सेन्ट दिएकै थिएन होला, तैपनि सेक्सुअली इन्भल्भ भएर 6-7वटा बच्चा जन्मिसक्यो होला। फेरि एकदम सेफ राम्रो ठाउँमा पनि सेक्सुअल इन्टरकोर्स नभए हुनसक्छ। पहिला पहिला त गोठमा वन जाँदा छोरछोरी त वन जाँदा पाएर डोकोमा हालेर ल्याउने देश हो यो। भनेपछि अनसेफ, अनप्रोटेक्टेड, अनकन्सेन्टेड कति सम्बन्ध होला।
ती सम्बन्धहरूलाई चाहिँ सेक्स एजुकेसनबाट जोगाउनुपर्छ भन्दा अब छाडा भइन्छ भने आ यत्रै सिधी छाडा भइयो।
त्यो तपाईँले भने जस्तो पुरुषहरूले त गफ गर्छन् रे है, चिया गफमा यताउता उनीहरू खुलेर कुराकानी गर्छन् अरे सेक्सको बारेमा। महिलाको सवालमा चाहिँ हाम्रो जस्तो देश भएर हो या महिलाको चाहिँ नेचरै यस्तो हुन्छ?
होइन, समाज पितृसत्ताले हो कि सबै पेट्रियार्कीले डिपेन्ड गरे, खुलेर कुरा गर्ने समाजै होइन नि त।
समाजै हो।
सेक्स भनेको चिज त यस्तो छिछि दूर दूर लाज लाग्ने चिज हो, छोपेर राख्नुपर्ने भन्नै नहुने टाइप छ नि त। अब मलाई गर्मी भयो भने म यो माथिको खोलेर नाङ्गै बस्न सक्दिनँ यो समाजमा। पुरुषलाई त गर्मी भयो भने त फ्वाट्ट खोलेर बस्छ त प्यान्ट वा हाफ प्यान्ट मात्रै लाएर। शरीर त उसको पनि शरीर हो, मेरो पनि शरीर हो। मेरो शरीरलाई नै उत्तिकै गर्मी हुनसक्छ, उसको शरीरलाई भन्दा धेरै गर्मी हुनसक्छ मेरो शरीरलाई।
हो हो, त्यो त चाहियो चाहियो। हो।
अनि त्यो समाजको संरचना नै हजारौँ वर्षदेखि यति गढेर आएको छ यो, त्यो कारणले चाहिँ कुरा गर्दा समस्या हुन्छ क्या।
त्यही त, तपाईँको जस्तो सोच छ नि यो राम्रो नै हो, तर अहिलेको यो समाजमा फिट हुँदैन। तपाईँ जन्मिनु अझै धेरै वर्ष पछाडि तपाईँ जन्मिनु पर्थ्यो होला कि।
या नेपालमै नजन्मिनु पर्थ्यो। मेरो बुवाले त अमेरिकामा जन्मिनु पर्ने भन्नुहुन्छ होइन।
त्यो पनि एकजना मदन राई हुनुहुन्छ कि उहाँ पनि त्यो खालको के सोच। अनि त्यही त सोचहरू
अब
फिट हुन गाह्रो भयो समाजमा, त्यो तपाईँको सोचहरू चाहिँ फिट हुन गाह्रो भयो।
उहाँहरू परिवर्तन हुनु पर्यो के, उहाँहरू ढिलो भयो, म समयमै छु, उहाँहरू ढिलो हो।
हो।
अनि जस्तै हिंसाको कुरा के, हिंसाको कुरा गर्दा चाहिँ हिंसा भन्ने नै हुन्न भन्ने एकजना व्यक्तित्वलाई मैले सुटिङमा भेट्टाएँ काम गर्ने क्रममा।
हिंसै हुन्न।
हिंसा भनेकै हुन्न अरे, पहिला स्वेच्छाले गरिन्छ अरे, त्यसपछि त्यो मान्छे चित्त बुझेन भने चाहिँ आरोप लगाउन थालिन्छ भन्नुभयो के।
ओहो।
मलाई त यस्तो भारा तात्यो होइन, अब म रिसाउँदिनँ झगडा गर्दिनँ भन्ने फेजमा पुगिसकेको, जेन मोडमा पुगिसकेको व्यक्ति म रियाक्ट गर्दिनँ भनेर सोध्छु कि, रियाक्ट गऱ्यो भने त्यो मान्छेलाई झन् मजा आउँछ भन्ने जस्तो मलाई सोच लाग्छ। रियाक्ट गर्दिनँ भनेर सोचेको, उहाँले चाहिँ अनि हिंसै हुँदैन भनेपछि त म त क्या रिस उठ्यो। अनि दाइ तपाईँ पहिला त खतरा गाडी छ, 70-80 लाखको होइन, राम्रो गाडी चढ्नुहुन्छ, घरि बाइकमा आउनुहुन्छ सुटिङमा, घरि गाडीमा आउनुहुन्छ, दाइ तपाईँ पहिला पहिला बस टेम्पो गाडी त्यस्तो केही चढ्नुहुन्थ्यो लोकल भनेर सोधेँ। अँ चढ्थेँ, किन नचढ्नु नानी, पहिला को कहाँ थियो र बाबा भन्न थाल्नुभयो होइन। अनि त्यसपछि मैले अनि तपाईँलाई बसमा आउँदा कसैले तपाईँको गेडा समातिदिएको छ वा छाती सुमसुमाइदिएको छ वा तपाईँको तिघ्रा चाक कतै चिमाटिदिएको छ भने छैन भनेपछि अनि त्यसो भए तपाईँले हाम्रो कुरा बुझ्नुहुन्न भन्दै मैले।
या,
हामी गर्दैनौँ त, हामीलाई नि त पुरुष आकर्षित लाग्ला, मन पर्ला, हामी बसमा गएर ए दल्लिन जाँदैनौँ त झुन्डेर
हो। कहाँ महिलाले त्यसो गर्दै गर्दैन नि।
गर्दैन। अनि उनीहरूलाई चाहिँ किन गर्ने अधिकार छ, किन गर्न पाउनु उनीहरूले चाहिँ? अनि उनीहरू नै चर्को स्वरमा हिंसा हुँदैन भन्ने।
त्यही त, त्यस्तो मान्छे त्यसरी चाहिँ भन्न मिल्दैन थियो। हो, त्यही त नि, हाम्रो फिलिङ्स होइन, हामीले भोगेको समस्याहरू त महिलाले भोगेको समस्या त पुरुषले फिल गर्न सक्दैन नि त।
अनि मलाई रिस उठ्छ। 4 दिन अगाडिको कुरा हो। 4 दिन अगाडि म इभिनिङ वक गएको बेलामा एकजना 40-45 वर्षको दिदी, यसो हेर्दा तराई मूलको जस्तो देख्नुहुन्थ्यो। मैले जज गरेँ उहाँको वेशभूषा, सिन्दुर लगाई यताउताबाट होइन।
हजुर।
त्यस्तै 50 वर्ष जतिको होला पुरुष चाहिँ, अलिअलि पिसक्नु भएको होइन। उहाँले यसरी छातीमा धकालेर जानुभयो क्या त्यो दिदीलाई। म त यस्तो रिस उठेर ऐ चोर भन्न आइहालेछ क्या मलाई। कसलाई चोर भन्छस् भन्यो क्या। अनि तँलाई त्यो दिदी चाहिँ पास भयो, उसले थाहा पनि पाएन, उसलाई होस पनि भएन, बानी नै भइसक्यो होला धक्का खाएर हिँड्ने होइन।
ओ है,
अनि त्यसरी अब हाताल तँलाई अहिले म पुलिस स्टेसन लान्छु भनेपछि छिटो छिटो उता गयो क्या।
देखिदेखि बाटोमै त्यसरी गरिरहेछ है।
अँ अँ कति हुन्छ हिंसा। हामी 900मा 99जना हिंसामा परेका हुन्छौँ, हामीले थाहा पाउँदैनौँ या बुझ्दैनौँ या भनेर के काम भनेर सोध्छौँ क्या।
तपाईँको आफ्नै एक्सपिरियन्स छ, ब्याड एक्सपिरियन्स छ?
छ नि, मलाई यस्तो यङ हुँदा मैले होली नखेल्नुको कारण त्यही हो। म नुहाइ धुवाइ गरेर आफ्नो भाइ बहिनीहरूसँग होली खेलिसकेपछि घाम तापेर बसेको, फागुनमा त चिसचिसै हुन्छ, होली खेलेपछि चिसै हुन्छ, घरैमा खेलेको होइन।
एक हुल केटाहरू आएर, जसले चाहिँ मुखभरि सिल्भर कलर मोबिल के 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 दलेको थियो, आएर मलाई पुरै कालो मोसो मोबिल दलिदिएर मेरो छातीमा यसरी हात हालेर यसरी पचक्कै बलुन फुटाइदियो क्या झ्याममा हानेर। अनि त्यहाँदेखि म होली नै खेल्दिनँ। एक त मेरो दमले पनि हुँदैन, मलाई एलर्जिजहरू धेरै छ। अनि मेरै बच्चासँग पानीले थोरै थोरै खेल्यो भने खेलेँ होइन, मेरै आफन्त घरमा खेल्यो भने खेलेँ, नत्र मलाई एकदमै डर, कति वर्षसम्मको ट्रमा थियो कि मेरो त्यो। अनि असनमा यङ हुँदा कसरी थाइमा चिमाटिदिएछ, मेरो छाती निमाटिदिएछ दसैँको भिडमा बजार जाँदा, बसमा यस्तो टाँसिन आएको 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 आएको, मैले त छाताले हानिदिएँ है त्यसको ड्याङ्गै त्यहीँ।
असन्न। ए।
त्यो चाहिँ अब जागिर खाने भइसकेको थिएँ, एउटा संस्थामा जागिर खाइरहेको थिएँ त्यो बेलामा, पवनकली गर्नुभन्दा अलिकति अगाडि।
ए।
अनि कति जोगाउनु आफूलाई, को कोसँग जोगाउनु, आफन्तसँग जोगाउनु, छिमेकीसँग जोगाउनु।
त्यही त।
हाम्रो समाज त यस्तै छ कि आफ्नै दाजुभाइ बाउले त छोड्दैन। यो यस्तो देश हो जहाँ 70 वर्षको आमालाई बलात्कार गर्छन्, 3 महिनाको बच्चालाई बलात्कार गर्छन्।
हो।
के गर्नु? त्यो सबै मानसिक समस्या हो, उहाँहरूलाई सबैलाई उपचार गर्नुपर्छ। अनि अर्को चाहिँ घरमा सिकाउन थाल्नु पर्यो, बिना कन्सेन्ट केही पनि हुनेवाला छैन भनेर। No means no.
No means no है। त्यही त, यस्तो यति धेरै कुराहरू लिएर तपाईँ बाँच्नुहुन्छ है, कति तपाईँलाई यहाँनिर कति धेरै भार छ होला जस्तो लाग्छ कि घरिघरि चाहिँ।
छैन भार।
तपाईँसँग कुरा गर्दाखेरि त्यो अर्कै खालको आनन्द पनि लागिरहेको हुन्छ, धेरै कुराहरू सिकिराखेको पनि हुन्छु होइन, सुन्न पनि मजा लागिरहेछ, तर तपाईँको दिमाग कति धेरै भार पनि होला कि भन्ने फिल पनि भइरहेको हुन्छ कि कति धेरैको लागि सोचेर हिँड्नुहुन्छ।
दिमाग त एकदम ठुलो हुन्छ नि, मैले त आधी त प्रयोगै गरेको छुइनँ होला लेफ्ट साइडको त।
त्यो पनि हो। हामी त कति 1% 2% त गर्छौँ रे, 1% हो नेपालीले, जस्तै हामीले प्रयोग गर्ने होइन, लोएस्ट आइक्यू हो होइन।
हामी त फेरि लोवेस्ट आइक्यूमा पर्छौँ नि त संसारमै।
त्यो भएर प्रयोग गर्नको लागि त कति छ नि होइन ठाउँ त होइन। त्यही त है दिदी, कस्तो हाम्रो समाज सोसाइटीको बारेमा अब तपाईँको कुराहरू सुन्दा हो अनि यसलाई अलिकति चेन्जेसहरू पनि आउनुपर्छ। तर पहिलेको तुलनामा अहिले छोरी मान्छेहरू बोल्छन् नि होइन, त्यो चाहिँ ठुलो कुरा हो।
बोल्छन् बोल्छन्, तर एउटा कुरा चाहिँ क्लियर के समाजलाई भन्नुपर्छ भने सबै हिंसाको सबुत हुँदैन। सिसिटिभी बोकेर कोही पनि हिँडेको छैन जिउमा,
हो त।
सबुत खोज्छन् क्या।
तर सुन्नु न, अहिले त फेरि महिलाको अधिकार नै बढी भयो, महिलाहरूले नै पुरुषलाई हिंसा गर्न थालेको छन् भन्छ नि।
नहुने भन्ने छैन, होला कति केसेसमा होला, तर कम होला,
कम, अझै पनि कमै छ।
कम होला। अहिले पनि समाज बनिसकेको छैन नि जहाँ बिहा गरेर हामी लोग्नेलाई घर लान्छौँ त, अझै पनि त छैन कुनै कुनै समुदायमा बाहेक। जबसम्म आफ्नो स्वइच्छाले आफ्नो ठाउँमा बसिँदैन श्रीमान श्रीमती गएर, तबसम्म हिंसा भइरहेको हुन्छ।
त्यही त, अब केटीको घरमा गएर बस्यो भने त घर ज्वाइँ बसेको ज्वाइँ टिङ्रे यता उता नामर्द हो कि होइन भन्नुहोस् त।
बिचरा लोग्ने मान्छेलाई हिंसा होइन त फेरि,
त्यो घरमा एउटा छुरी मात्रै छ भने त त्यो घरमा गएर बस्दा पनि त केही फरक त पर्दैन नि होइन।
के फरक पर्छ र?
दाजुभाइ छैन, दिदीबहिनी छैन भने त्यो घर त उनीहरूको, उनीहरू त्यहाँ गएर बस्दा के बिग्रिन्थ्यो त? अनि उसलाई चाहिँ ज्वाइँ टिङ्रे भनेर ट्याग लगाइदिइहाल्ने समाजले, त्यो छ कि।
जहाँ मन मिल्यो, जहाँ आफूलाई कम्फर्टेबल भयो त्यहाँ बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई पाएँ यहाँ काठमाडौँमा बस्नु नपरोस् जस्तो गर्मी छ अहिले।
त्यो त मैले तपाईँको त्यो फेसबुकमा एउटा फोटो देखेको थिएँ बिकिनीमा, अघि पनि कुरा हामी अफलाइन भएको थियो होइन, मलाई त मैले त केस पनि गरेँ नि भनेर भन्नुभएको थियो, के थियो दिदी त्यो यो ड्रेसको कुरा गरेको होइन, जस्तो बिकिनी त होइन, बाहिरबाट लगाउनै भएको छ।
ए अँ, त्यो फोटो छ यहाँ, त्यो बिकिनी नै होइन नि। यस, यो मेरो गोवाको फोटो, मेरो थिएटरको।
सायद तपाईँले यही ड्रेसको कुरा गर्नुभएको थियो कि?
हो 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 हो, यो मेरो गोवाको फोटो। यो बेलामा म अहिलेभन्दा अझै 20 किलो दुब्लो होला, 10 किलो दुब्लो होला। यो चाहिँ मैले थाइल्यान्डमा किनेको मेरो स्विम सुट हो। थाइल्यान्डमा पनि बिचमा जानलाई किनेको स्विम सुट हो र स्विमिङ गर्दा चाहिँ माथिको त्यो जाली पनि निकालेर पौडी खेल्ने हो। अनि म माछा त होइन फेरि जालीमै बसेर पौडी खेल्नलाई त जाली त खोल्नु पर्यो। अनि यो फोटोमा चाहिँ मलाई एकदम धेरै गाली गलोच गर्नुभयो। ए बाबा, म साडी लगाएर कहिले बिचमा गएर पौडी खेल्न भ्याउनु होइन? अब कि नेपाली महिलाहरूले लाउनै नपाउने कि म मोटो भएकोले लाउनु नपाउने, त्यो कि नियम बनाइदिनु पर्यो होइन? पौडी खेल्दा चाहिँ मोटो महिलाहरूले अझ भन्नुपर्दा नेपाली महिलाहरूले चाहिँ गुनियो चोलो लगाएर अझ म नेवार समुदायको भएको कारणले चाहिँ मैले चाहिँ मेरो समुदायको भान्ता सुरुवाल र मिसा लगाएर पौडी खेल्ने भनेर नियम निकालिदिनु पर्यो कि, तर पौडी खेल्नेलाई बनाएको लुगा हो, यसलाई मैले बिचमा नलाए कहाँ लाउने? मेरो यो फोटो हेरेर समस्या हुन्छ भने आफैसँग राख्नु क्या समस्या, मेरो फोटै नहेर्नु नि त, किन हेर्नु त मेरो इन्स्टाग्राममा गएर फोटो, फेसबुकमा गएर। अनि तिघ्रा यत्रो छ भने फलान थोक कत्रो होला भन्ने त कति कमेन्ट कति कमेन्ट कि। अनि मैले साइबर ब्युरोमा रिपोर्ट गर्नै पर्यो, किनभने मलाई त्यो कमेन्टहरू चाहिएको थिएन। यो मेरो बर्थडेको मेरो पर्सनल इन्स्टाग्राममा मेरो साथीहरूले पब्लिकहरूले खै मलाई त म राम्री नै देखाएको छ होइन, सबैले आफू राम्रै देख्छ
हो, राम्रो देख्छ, राम्रो पनि देखिएको छ त, आफ्नो अधिकार स्वतन्त्रताको कुरा पनि त हो।
होइन। अनि यो फोटो खिचिदिने नेपाली नै भाइ हुँदो रहेछ, गोवाको बिचमा फोटोग्राफी गर्नु हुँदो रहेछ, उहाँको कामै त्यही रहेछ होइन। पर फोटो कति रुपियाँ लिनुहुन्थ्यो, लिनुभयो। सो हामी ग्रुपकै सबैजनाको फोटो खिच्यौँ। अनि समस्या के भयो त? कि 40 वर्ष हुँदा बिकिनी लाउनु नमिल्ने हो कि वा स्विम सुट लाउनु नमिल्ने हो कि होइन? अनि अब होला मेरो थाई पर्फेक्ट छैन, मेरो जिउ पर्फेक्ट छैन होला समाजको लागि, समाजको संरचनाको लागि, तर कुनै कुनै देशमा त मोटो पनि सुन्दरतामा लिन्छ नि त होइन। अनि म त्यो लुगामा कम्फर्टेबल छु, मलाई पौडी खेल्दा डर छैन भने अरूलाई किन खुल्दुली? यो सोसियल मिडियामा चाहिँ पर कमेन्ट 5 रुपियाँ लगाइदिउँ त कसैले गर्नेवाला छैन। अझ अलि अभद्र गर्ने भए 50 रुपियाँ 100 रुपियाँ पैसा लगायो भने कसैले गर्ने फुर्सद छ नि त नेपालीहरूको, कामै छैन।
आयो, यो चाहिँ गृहमन्त्रीलाई सुनाइदिनु पर्ला जस्तो भयो।
हो, अभद्र कमेन्ट गर्नेहरूलाई चाहिँ पैसा लगाइदिउँ क्या, बरु त्यो पैसा आधी आधी लिने, 100 रुपियाँ पर गाली दियो भने, अझै मामुवाला अझै छाडा गाली हो भने 500 1000 हेरिकन अनि पैसा आधी आधी गर्ने।
आयो, हो है, यो चाहिँ अति समस्या छ नेपालमा।
फुर्सद छ क्या नेपालीको, कामै छैन। अनि
कमेन्ट यस्तो यस्तो गर्छन् है, कस्तो तपाईँले भने कति फुर्सद, कसरी लेख्नु सक्यो कि कमेन्ट गर्ने मान्छेहरूको दिमाग कस्तो हो।
नेपाली सिनेमामा एकदमै लेखनको समस्या छ, उहाँहरू आएर सबै लेखक बन्ने हुन्छ क्या। हाम्रो स्क्रिप्टहरू वान लाइनर्सहरू दामी सुन्छ, स्क्रिन प्लेमा बिग्रिन्छ, सबै स्क्रिन प्ले राइटिङ गर्न आयो हुन्छ उहाँहरू।
कमेन्ट गर्नेहरू होइन।
अँ अँ
आयो, त्यही त।
सित्तमा हो, त्यही भएर गरेर त हो नि। पैसा लाग्ने भए नेपालीले केही गर्नेवाला छैन। त्यो 5 रुपियाँको त म यो खाउँला र यो गरौँला भनेर सोध्छन् नि त। 50 रुपियाँ पनि म 2 खिली भयो भने चुरोट पिउला भनेर सोध्छन्।
तपाईँलाई लाग्छ जस्तो नेपालमा तपाईँ जन्मिनुभयो होइन, यो ड्रेसको सम्बन्धमा कुराकानी गर्दा अब साइबरमा पनि तपाईँले केस गर्नुभयो होइन, तर तपाईँ यही यस्तै ड्रेसमा आफूलाई कम्फर्ट फिल गर्नुहुन्छ, तर तपाईँ त अहिले त शरीर ढाकेर कहिले साडीमा होला, कहिले आफूलाई फुल चाहिँ ड्रेसमा होला, त्यसरी तपाईँ हिँडिरहनु भएको हुन्छ प्रायः होइन, त्यो चाहिँ तपाईँको बाध्यता हो?
होइन, मलाई जुन दिन जस्तो लाउनु मन लाग्छ म त्यही लाउँछु।
होइन? ए
आज मैले हाफ प्यान्ट लाएर आएको छु, गर्मी अनुसार ठाउँ अनुसार। अब साडी लाउने इभेन्टमा म साडी लाएर जान्छु होइन, साडी लाउने इभेन्टमा त म कहीँ अरू चिज लाएर जान्न हो। तर मलाई मेरो स्लिभ्सको चाहिँ मलाई अलिकति कम्फर्ट लाग्दैन। मेरो हातमा धेरै कमेन्ट गरेको भएर यङ हुँदा, मेरो चाइल्डहुड ट्रमा हो कि मेरो आर्म्स ठुलो भएको भएर, म दुब्लो हुँदा पनि मेरो थाई र आर्म्स ठुलै थियो कि, त्यो मेरो वंशानुगत कतैतिरबाट आयो होइन।
ए
शरीर त सबैले आफ्नो पुर्खाबाटै पाएको हुन्छ कता न कताबाट होइन, आफ्नो जिन्समै आएको हुन्छ नि त।
ए हो त, हो त, हो, हो।
अनि बिचरा अब आयो, अब त्योमा चाहिँ मलाई कम्प्लेक्स हुन्छ होइन। अनि आफूलाई जहाँ ठाउँ हिट जाडो हेरिकन, म जाडोमा एक धर्के ब्लाउज लाएर हिँड्दिनँ त, फेरि फेरि स्टाइलै थाहा नभए मान्छेहरूले लाउँछ नि, सुनै देखाउने हो र ढाडै देखाउने हो भनेर जाडो महिनामा पनि साडीमा एक धर्का ब्लाउज लाउनुहुन्छ नि, त्यो म गर्दिनँ।
हो।
विन्टरको सेन्सको फेसन के हो, विन्टरमा मलाई के लुगामा न्यानो र कम्फर्टेबल हुन्छ म त्यही लाउँछु। फेसन भनेको अरूको हिसाबले चल्ने मान्छे पनि होइन म, मलाई जहाँ जे कम्फर्टेबल लाग्छ म त्यही लाउँछु। बिचरा अब मलाई त यस्तो त्यो बेलामा कमेन्ट गर्दा मेरो छ र ठुलो छ र बिचराको नभएर चाहिँ गरेको हो कि पनि जस्तो लाग्थ्यो त्यो महानुभाव पुरुषको।
आयो। अनि के भयो त, त्यो मान्छेलाई समात्यो अथवा ल्याएर कुराकानी भयो त?
उहाँको के के त्यस्तो केही भएन, अनलाइन रिपोर्टिङ गरेको हो, सो अनलाइनै सल्भ भयो होला।
ए ए ए ए ए।
ओके, अब फिल्मतिर पनि गरिरहनु भएको छ, थिएटर पनि गरिरहनु भएको छ होइन?
हस्, गौँथलीको कुरा हजुर।
अहिले के छ अवस्था?
थिएटर चाहिँ एकदमै कम छ अहिले, फिल्म धेरै। अनि म विभिन्न संस्थाहरूमा पढाउन जाने वा तालिम दिन जाने या सहजीकरण गर्ने कामहरू गर्छु, त्यो गरिरहेको छु।
थिएटर सम्बन्धी?
यो थिएटर सम्बन्धी हो। It's more like DMT, dance movement therapy yeah drama movement therapy भने पनि हुन्छ। डिफ्रेन्ट हिंसामा परेकाहरू, डिफ्रेन्ट समुदायबाट आउनुभएको व्यक्तिहरूलाई चाहिँ स्पेसली मोडर्न डे स्लेभरी सर्भाइभर्सहरूसँग चाहिँ म काम गर्छु।
भने व्यस्त हुनुहुन्छ होइन? फिल्म र थिएटर त एउटै जस्तो लाग्छ, तर त्यसमा पनि के फरक होला है?
होइन, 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 धेरै फरक छ। थिएटर मलाई सजिलो लाग्छ, फिल्म गाह्रो लाग्छ।
ए अझ है। अब धेरै खालको रोलहरू गर्नुभएको छ होइन, चलचित्रमा, थिएटरमा। अब त्यो त डिरेक्टरको अनुसार होला, चाहना तपाईँमा कस्तो खालको देख्छ, उहाँले कस्तो गर्नु सक्छ भन्ने तपाईँमा जे देख्यो त्यो लिन खोज्दा आफूले आफूलाई अहिले गर्नु लागेको एउटा क्यारेक्टर चाहिँ के छ, सोच्नु भएको छ त्यस्तो?
मलाई गर्न मन लाग्यो। मलाई त मलाई मोर रिलेटेबल क्यारेक्टर गर्न मन लाग्छ। म जुन अर्बन सोसाइटीको म केटी हो, त्यो आसपासको मेरो उमेरको आसपासको महिलाको प्रेम कथाको बारेमा सिनेमै बन्दैन
ए
होइन। हाम्रो उमेरको हामी जस्तो महिलाहरूको प्रेम कथा नै बन्दैन, स्क्रिप्टिङै हुँदैन, लेखिँदैन। सो मलाई चाहिँ हामी जस्तो महिलाहरूको बारेमा अर्बन सोसाइटीको एउटा महिलाको लभ स्टोरी गर्न मन छ।
हो है, यो सोचिएको छैन होला सायद होइन, यस्ता खालका चलचित्र बनिया छैनन्।
छैन, छैन, गाउँ नै जानुपर्छ, डाँडै देखाउनुपर्छ, के गर्नु, नत्र दर्शकले फिल्मै हेर्न आउँदैनन्। हिमाल देखेन भने फिल्मै राम्रो छैन, सिनै राम्रो थिएन भनिदिन्छन्।
अब तपाईँको चाहना कुनै चाहिँ अभिनेताको चाहिँ कपाल भएर खेल्ने त्यस्तो को छ नायक, कोही सम्झिनुहुन्छ कहिलेकाहीँ?
थाहा छैन, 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 त्यस्तो केही पनि छैन मलाई।
छैन, त्यस्तो त कल्पना गर्नुहुन्न।
नाटकमा दयासँग धेरै गरिसक्यो। पहिलो सिनेमा छड्केमा पनि दयाकै अपोजिट गरे हो। म्युजिक भिडियोहरूमा विपिनसँग काम गरिसक्यो अपोजिटमा। भर्खरै एउटा गीत आएको छ कटर कटरमा, अपोजिट त होइन तर निश्चलसँग काम गरियो। मलाई as director Nischal, as an actor म चाहिँ काम गर्न रहर थियो, छ अहिले पनि मौका आयो भने किन नगर्ने। मौसी दाई मेरो एकदम कम्फर्टेबल क्यारेक्टर, प्रकाश दाईहरू, उहाँहरूसँग काम गरि नै रहेको छु।
ए
अब मैले काम नगरेको भनेको प्रदीप खड्का भाइ हो, उहाँसँग पनि अब काम गर्न पाए हुन्थ्यो। आमाकै रोलमा भए पनि हुन्छ, अपोजिट त मलाई थाहा छैन। अनि फिमेलमा चाहिँ मलाई गौमाया बहिनीसँग फिल्म चाहिँ खेलियो तर सिन सेयर गर्न पाइएन क्या, स्क्रिन चाहिँ, त्यो एउटा खोट छ।
ए अँ अँ
पेन्सन पट्टामा मौसी दाईको फिल्ममा हामी सँगै छौँ तर सँगै छुइनौँ। अनि गौमायासँग काम गर्न पाए हुन्थ्यो जस्तो छ एउटा चाहिँ अलिक सेन्सिबल सिनेमा। अरू के छ, अरू को हुनुहुन्छ भन्नु न मलाई एक दुईवटा नाम, मलाई फ्याट्टै आउँदैन फेरि।
ए छ नि, धेरै हुनुहुन्छ नि, मैले कसको नाम भन्ने फेरि? पूजा शर्मा होला, मिरुना मगर होला, रेखा थापाहरू होला,
मिरुनासँग गरिसकेँ।
करिश्मा मानन्धरहरू होला, पुरानोको कुरा गर्दा चाहिँ।
ए पहिलाको कुरा गर्दा राजेश दाईसँग खेल्न पाए हुन्थ्यो एउटा, होइन?
ए
अब महानायकसँग कामै नगरी के काम गरियो त, होइन त? सो मेबी राजेश दाई अपोजिट त होइन, दिदीको रोलमा होला राजेश दाईको। आमाको रोल पनि गर्न सक्छु म, राम्रो मेकअप गरिदियो भने,
त्यस्तो त होइन होला। ओहो, राजेश सरको चाहिँ आमाको रोल पनि गर्ने।
राम्रो मेकअप र राम्रो पैसा दियो भने। नो डाउट, काम त कामै हो। सो I don't जज।
हो, काम त कामै हो।
म अब्युजर्सहरूसँग चाहिँ काम गर्दिनँ। कसैलाई हिंसा गरिसक्नु भएको, शारीरिक रूपमा सुटिङमा कसैलाई छुने या नराम्रो व्यवहार गर्ने या छाडा बोल्ने व्यक्तिहरूसँग चाहिँ म काम गर्न सक्दिनँ, सिधा कुरा।
कसरी चिन्ने त अनि तपाईँले थाहा पाउनु भएको छ धेरैको त्यसो?
कतिको त समाचारै आएका छन् होइन,
त्यो चाहिँ हो।
त्यही भएर।
एब्युज गरिसकेकाहरूसँग नगर्ने, नामहरू आइसकेकाहरूसँग नगर्ने।
नगर्ने। मैले थाहा नभइकन गरेँ भने अर्कै कुरा हो, तर थाहा पाइ पाइ चाहिँ म काम गर्दिनँ।
ए पारिश्रमिकबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
छुइनँ नि, छैन, केही गर्नु पुग्दैन कि साँच्चीकै हो।
छैन।
किनभने म आफ्नै मेकअप लिएर जान्छु मोस्ट सुटिङ्समा, मलाई अरूको मेकअप, म धेरै रोगी भएको भए म रिस्क लिन चाहन्न एलर्जिजहरूको केहीको पनि होइन। सो आफ्नै लिएर जान्छु, राम्रो क्वालिटीको सामान लिएर जाँदा अनि कति सुटिङलाई त कहिलेकाहीँ आफ्नै लुगा पनि ल्याउनु भनिदिन्छन्, अनि त्यो चिजहरू छ। अब साथी सङ्गतको लागि कम बजेटमा काम गरिन्छ, त्यो अर्कै कुरा। तर मलाई चाहिँ कस्तो लाग्छ भने even actors have to pay the bills होइन, हाम्रो पनि बिल खर्चहरू हुन्छ। हामी एकदम स्टार नभए पनि वा कसैले स्टार मानेनन् भए पनि खर्च त हाम्रो उस्तै उस्तै आउँछ नि त, स्टारको र नस्टारको। काठमाडौँ त काठमाडौँमा बाँच्ने हो, त्यो हिसाबले चाहिँ अलिकति पे स्केल चाहिँ अब बढ्न पर्ने हाई टाइम भइसक्यो।
एकदम हाइएस्ट त्यस्ता रकम भन्न मिल्छ? सबैभन्दा धेरै कमाउनु भएको एउटा चलचित्रबाट केहीबाट धेरै पाउनु भएको पारिश्रमिक कति थियो भनेर?
मैले एउटा विदेशी फिल्मबाट पर डे 1000 रुपियाँ पाएको, $1000मा।
$1000 पर डे। कति कति दिन, 1-2 महिना कति गर्नुभएको थियो?
7 दिन।
ए 7 दिन, त्यो चाहिँ हाइएस्ट थियो, त्यो पनि विदेशी है। गाह्रो छ होइन दिदी बाँच्नको लागि? तपाईँहरू यस्तो बबाल तपाईँहरूको क्यारेक्टर हुन्छ, यति राम्रो अभिनय, जीवन्त अभिनय, तपाईँहरू बिना चलचित्र,
त्यो भनेको कति भयो है? फेरि नेपाली पैसामा थोरै नै होला है, गरौँ है, म त थाहा पाउँदिनँ त अहिले कति छ।
तपाईँहरू बिना त चलचित्र अपाङ्ग जस्तो होला नि त। तर पनि मेन क्यारेक्टर चाहिँ नायक नायिका अगाडि देखिने उनीहरूको नै बढी हुने होइन पारिश्रमिक चाहिँ?
त्यो त मैले अस्ति एकजनालाई त भनिदिएको, हामी नै चाहिने रे, फेरि तपाईँलाई नै सुट गरेको सोचेको क्यारेक्टर हो, तर बजेट चाहिँ छैन भन्नुभयो। अनि बजेट छैन भने हामी किन लिनु त, बेकारमा खुवाउनु पऱ्यो, लाउनु पऱ्यो, पाल्नु पऱ्यो होइन, हामी बिना हिरो हिरोइन मात्रै राखेर फिल्म सकाउनु न भन्दै मैले।
आयो, सही जवाब दिनुभएछ। हुन्छ, आज गौँथलीको कुराकानी सँगसँगै धेरै कुराहरू गऱ्यौँ हामीले होइन।
हामीले गौँथलीको धेरै कुरा गर्नु पर्थ्यो खास।
तर गौँथलीको पनि आयो त धेरै कुराहरू होइन, गौँथलीसँग रिलेटेड धेरै कुराहरू आयो नि 30 वर्ष अगाडिको।
तर अरुण भाइले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ, म चाहिँ एकदम इम्प्रेस्ड भएको थिएँ।
असार साउन 1 गतेदेखि हलहरूमा हुन्छ।
साउन 1 गते।
तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई गौँथलीको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु र चलचित्र राम्रै छ होला, राम्रै दर्शकले मन पराउला, किनभने त्यसको गीतहरू होइन, ट्रेलरहरू अति नै राम्रो छ। र तपाईँ पनि हुनुहुन्छ एउटा कुरा प्लस पोइन्ट भनेको लुनिभा तुलाधारको चाहिँ जबरजस्त अभिनय हेर्नको लागि पक्कै पनि आउनुहुन्छ होइन।
हस्, धन्यवाद।
ल, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद, आइदिनु भयो, समय दिनुभयो र यति मिठो कुराकानी गरिदिनु भयो। Thank you.
Thank you so much.